नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग एकदमै यहाँहरूले मन पराउनु भएको, पटक पटक देख्नुभएको अञ्जली मास्के ज्यू, जसलाई चाहिँ अञ्जली दिदी भनेर चिनिन्छ, धेरैले उहाँलाई अञ्जली दिदी भनेर चिन्छन्। र उहाँको आम परिचयको कुरा गर्दाखेरि अरूहरूले थाहा पाउने चिन्ने चाहिँ उहाँले सामूहिक भाईटिका गर्नुहुन्छ वर्षै पछि, जसको दिदीबहिनी छैनन् दाजुभाइहरू बसन्तपुरमा लाइन लागेर उहाँसँग टिका लाउन जानुहुन्छ। एउटा अर्कै खालको माहौल हुन्छ। उहाँले त्यो टिकामा सबै प्रकारको एकदमै समावेशी, हामी कति समावेशिताको कुरा गर्छौँ, उहाँ अभ्यास गर्नुहुन्छ। जो मान्छे पनि उहाँको भाइ हुन दाइ हुन पाउँछ त्यहाँनिर गएर टिका लाएर उहाँले यस्तो त्यो दाजुभाइप्रतिको उहाँको त्यो श्रद्धा जुन छ त्यो वर्षौँदेखि त्यो गर्दै आउनुभएको छ। साथै उहाँ चाहिँ नि भाइटिकाको कारणले परिचित भए पनि उहाँले गर्नुभएको कामहरू चाहिँ धेरै छन्। उहाँले लामो समयदेखि, धेरै अगाडिदेखि वीर अस्पतालमा लामो समय काम गर्नुभयो, विशेष गरी समाजसेवाको काम, अरू त्यहाँ टेक्निकल काम नभएर जसलाई चाहिँ नि स्वास्थ्य उपचारको खाँचो हुन्थ्यो उहाँ लिएर पुग्नुहुन्थ्यो। अहिले पनि त्यस्तो गरि नै रहनु भएको हुन्छ। र सामूहिक बेलविवाह, जसको बच्चाहरूको चाहिँ नि बेलविवाह हुनलाई गाह्रो भएको हुन्छ होइन, उहाँहरूलाई विवाह गराइदिने। त्यसै गरी सामूहिक व्रतबन्ध, कतिको त खर्चको अभावले पनि व्रतबन्धहरू गर्नलाई गाह्रो भइरहेको हुन्छ, त्यो सबै उहाँले गराइदिनुहुन्छ, आफै गर्नुहुन्छ होइन, आफै लागेर गर्नुहुन्छ। र उहाँले चाहिँ नि, उहाँ चाहिँ विशेष गरेर गुरु गोरखनाथको चाहिँ भक्त हुनुहुन्छ। उहाँले कतिपय कुराहरू कहिलेकाहीँ इन्फर्मल कुरा गर्दा पनि उहाँलाई कस्तो आभास भएको कुराहरू, एउटा अलिकति आश्चर्य जस्तो लाग्ने क्या कुरा सुन्दाखेरि पनि अलिकति फरक फरक खालको उहाँलाई चाहिँ त्यस्तो खालको त्यो फिल हुने र उहाँलाई फिल भएपछि कतिपय कुराहरू हुने, त्यस्तो खालको एउटा फरक व्यक्तित्वसँग कुरा गर्न पाउँदाखेरि आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर।
नमस्कार। आराम।
हजुर, म त भेट्ने भन्दा भन्दै भन्दा भन्दै है।
बल्ल बल्ल यत्रो संजोग आउनु पनि भगवान्कै कृपा हो।
हजुर हजुर, हो नि,
भगवान्को कृपा नभई केही पनि केही गर्न सकिँदैन। हामी यहाँसँग भेट्नु पनि यही हो कि संजोग।
सकिँदैन है। हजुर, एउटा कस्तो भन्दाखेरि हजुरलाई हामीले देख्दाखेरि भेट्दाखेरि सधैँ उज्यालो अनुहार हुन्छ नि, हँसिलो अञ्जली दिदी है, सबैको दिदी होइन, सबैको एउटा सबैले श्रद्धा गर्ने व्यक्ति, व्यक्तित्व।
हजुर हजुर
मैले अघि नै भनिहालेँ, लाइन लागेर दाजुभाइहरूले टिका लगाउँदाखेरि होइन, यहाँले आशीर्वाद दिँदा, उहाँहरूले ढोग्दा आशीर्वाद पाउँदा, उहाँहरूले आशीर्वाद दिँदा त्यो हामीलाई कस्तो टिभी हेर्दाखेरि बाहिर हुन्छ नि, त्यो फोटोहरूमा हेर्दा पनि मन ढक्क भएर आउँछ के होइन, यो कसरी कहाँ के यसको कुराहरू पछि गरौँला।
हजुर हजुर
अलिकति चाहिँ मलाई हामीलाई एउटा के बताइदिनु पऱ्यो भने यो अञ्जली दिदी चाहिँ होइन, अञ्जली मास्के जसले चाहिँ उहाँ कहाँ जन्मिनुभयो, को हो उहाँ भनेर अलिकति बाल्यपनकोबाटै हामी जाउँ न त होइन।
हजुर हजुर हजुर। बचपनदेखिको म चाहिँ बांगेमुडामा शुक्रराज चोक हो हाम्रो फ्यामिलीमा चाहिँ त्यो आदि चोक नै हाम्रो मास्के चोक भन्ने पनि प्रचारमा छ कि हाम्रो बाङ्गेमुडामा।
हजुर, बचपनदेखि नै। ए हजुर हजुर,
त्यही ठाउँमा म बाङ्गेमुडामा जन्मिएको।
82 वर्ष अघि
हजुर, एक सालमा जन्म।
हेर्दाखेरि कस्तो कहाँ देख्छु, देख्दै देख्दैन नि, ठम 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 हिँड्ने है, तल माथि उकालो ओह्रालो सबै।
होइन होइन, त्यो त भगवान्को, हामी जुनसुकै जे गर्नलाई पनि भगवान्कै आशीर्वाद हो जस्तो लाग्छ कि।
हजुर,
हामी जुन टाइममा जे गर्न सक्छु गर्न सक्दैन यो उमेरमा, तर यो उमेरको कुरा होइन भगवान्को कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ।
आशीर्वादको कुरा। हजुर,
कति उमेरमा कति ढल्छ, कतिको डाँड झर्छ, कति हिँड्न सक्दैन, त्यो सबै समय चाहिँ भगवान्कै हिसाब हो कि त्यसमा म विश्वास गर्छु भन्न लागेको नि।
हो नि हो नि हो नि, समयको कुरा। हजुर,
तर बचपनमा चाहिँ म बाङ्गेमुडामा मेरो हामी चाहिँ अब फ्यामिली चाहिँ अब राम्रो परिवारबाट हजुर त्यसबाटै जन्मेका हौँ।
हुने खाने परिवार।
मेरो बुवाको नाम चाहिँ, बाजेको नाम कुलराज सिंह मास्के,
हजुर,
मेरो बुवाको नाम कृष्णराज मास्के। अनि
आमा पनि नजिकै माइती होला।
आमा, हजुर आमा चाहिँ मोहनदेवी मास्के। अनि मेरो सानीआमा पनि माकै बहिनी सानीआमा पनि हुनुहुन्छ कि, उहाँ चाहिँ चन्द्रप्रभा मास्के, अहिले बित्नुभयो, 5-6 साल भयो।
ए ए हजुर हजुर।
उहाँले धेरै हेर्नु भएको हो कि। अनि त्यसरी बचपनमा चाहिँ त्यो चोकमा हाम्रो बुवा चाहिँ अब हामी हाई फ्यामिली कि अब त्यो भगवान्ले जानु, हाम्रो त्यो मास्केहरूमा चाहिँ हाम्रो पहिलेदेखि नै बाजे बराजुको हाम्रो ठाउँमा पनि हाम्रो बाजेहरू घोडा चढेर हिँड्ने कि, त्यो बेलामा घोडामा राखेर मेरो बाजेले हामीलाई भद्रकालीसम्म महाकालसम्म घुमाउनुहुन्थ्यो कि मेरो बाजे।
ए, किनभने अहिले जस्तो, हजुर, अहिले जस्तो यातायातको साधन यस्तो गाडी साडी थिएन नि त धेरै, होइन?
हाम्रै छैन, हाम्रै घरैमा त्यो तबेला, घोडाको तबेला, अनि काम गर्नेहरू 3-4 जवान, यस्तो फ्यामिली थियो कि हाम्रो।
घोडाको तबेला हो नि। हजुर हजुर।
2-3 त त्यही चोकमै घर, आगो चोक भनेर त्यो पनि हाम्रै घर यता।
छोरीहरूलाई घोडा सिकाउने, घोडा चढ भन्ने भनेपछि एकदमै अर्कै फरक खालकै परिवार भयो।
हजुर त्यो।
हजुर।
अनि मेरो बुवा चाहिँ मेरो दिदीहरूले भन्नुहुन्थ्यो कि मेरो फुपूको छोरीहरूले, तिमीलाई त याद छैन तर हाम्रो तिमीहरूको गाडी कस्तो छ थाहा छ? त्यो पहिले जमानामा मेरो बुवाले गाडी चढ्ने चाहिँ 3टा मात्र नम्बर थियो भन्थ्यो। त्यो मलाई त्यति दिमागमा छैन। बुवा चाहिँ गाडी चढेर, मेरो बाजे चाहिँ घोडा चढेर, त्यस्तो ठाउँको फ्यामिलीको परिवार हुँ म के। मेरो बज्यै चाहिँ काजी खलकको फ्यामिली भयो, त्यहाँ परिवारको काजी खलक, तीर्थमान गुन्जमानहरू उतातिरको परिवारको भयो कि मेरो बज्यै उहाँ हुनुहुन्छ।
ए हजुर। ए,
अनि अब त्यो हुँदाखेरि हाम्रो वातावरण नै
काजी खलक भएपछि अलि दरबारहरूसँग पनि नजिक भयो, सम्बन्धहरू भयो हो नि।
हजुर नजिक भएको। अनि दरबार भन्नु हुँदाखेरि मेरो बचपनमा चाहिँ मेरो एउटा चाहिँ अहिलेसम्म पनि मलाई यस्तो सोचमा आउँछ कि त्यो पुतली राखिराख्नु पर्ने जस्तो कि मेरो बुवालाई चाहिँ, मेरो बाजेलाई बुवालाई चाहिँ तिम्रो नातिनीलाई भनेर एउटा यति म जत्रो छ त्यत्रै कि त्यो टाइममा पुतली भनेको काठमाडौँमा त्यस्तो थिएन कि, चलनै छैन त्यो बेलामा।
ए, चलनै थियो अब देख्ने गाह्रो।
पुतली एउटा ठुलो यति हिल लगाएको, अब केस जम्मै त्यस्तो बनाएको, फ्रक लगाएको पुतली देखेपछि म कहिले त्यो चोकमा तल झर्ला र हेर्ने भनेर चोकभरि केटाकेटीहरू बसिरहन्थ्यो कि।
ए, त्यो चाहिँ बुवालाई उपहार दिएको हजुरलाई दिनु भनेर दरबारबाट?
त्योमा पनि दरबारबाट पठाउनु भएको होइन।
ए।
अनि त्यो पुतली त मेरो दाइ हुनुहुन्थ्यो, मेरो हामी 3जना दिदीबहिनी, बहिनी र म बिचको भएँ, मेरो दाइ र म।
हजुर।
अनि मेरो बुवाले चाहिँ असाध्यै मलाई यति माया गर्ने, म अहिलेसम्म पनि बुवालाई आरती नगरिकन म बिहान जहिले पनि भगवान्लाई गरिसकेपछि आमा बुवालाई आरती नगरी म खाना पनि खाँदैन कि बिहानै पनि।
ए हजुर।
त्यस्तो चाहिँ मेरो बुवालाई त्यति इच्छा, यति सिँगारेर कि फेरि सिँगारी आमाहरूलाई हामी बच्चाहरूलाई त्यति सिँगारेर यति यति हाम्रो त्यो जमानामा यत्रो फ्रक हुन्छ। अनि त्यो सबैले नि मलाई चाहिँ हेर्ने नि त्यो चोकमा अब खुसी हुने नि, पुतली, म पुतली पुतलीलाई यस्तो समाएर आउँदाखेरि अब अलि राम्रै पनि होला कि त्यो चोकमा।
ए, पुतली बोकेर होइन? पुतली बोकेर पुतली जस्तो मान्छे। अहिले त हजुर यस्तो कुरै भएन नि।
अनि त्यो पुतली दिएपछि लिएर तल जाने, अनि आएपछि माथि यत्रो सानो लोटा एउटा आमखोरा छ, अनि त्यो आमखोरामा भगवान्लाई पानी दिन जान्छु कि म पानी दिन चोकमा पानी, पहिले त धारा एउटै हुन्छ चोकमा, पानी लिन जाँदाखेरि माथि झ्यालदेखि गाली गरेको काम गर्नेहरूलाई, काम गर्ने त भन्नु हुँदैन आजकलको जमाना सहयोगीहरू, उहाँहरूलाई चाहिँ मेरो बुवाले छोरीले त्यो लोटा एउटा समात्यो भनेर गाली गर्ने, त्यो त्यस्तोसम्मको फ्यामिलीमा अहिले मैले काम गरेको देख्दाखेरि त घर सबै अचम्म, फ्यामिलीहरू एउटा अब टाढा टाढाको मान्छेहरूले त के सोचमा के के भन्नुहुन्छ त्यो मलाई थाहै छैन।
ए, सहयोगीहरू, हजुर सहयोगी अलिकति। कस्तो माया गरेर हुर्काएको रहेछ त है, सुख दिएर।
त्यो काम गर्दा हामी नेवारको यस्तै बाहिर निस्किएर काम गरेर निस्वार्थ भावमा सेवा, जातपातको भेदभाव पहिल्यैदेखि मलाई मन पर्दैन। गरिब धनी सबै समान, एक दिन हामी सबै जिउनु त सबै कोही पनि हुने होइन, आखिर त जाने नै हो।
हजुर।
त्यो हिसाबले चाहिँ बचपनदेखि मलाई जो आफू खाएको पनि एउटा हातमा बिस्कुट लियो भने त्यो कुन चाहिँले नखाएको छ त्यसलाई खुवाउन मन लाग्ने, फेरि खाएकोलाई चाहिँ पेट भरेकोलाई चाहिँ वास्ता त्यस्तो दिमागमा थियो कि पहिल्यैदेखि।
पहिल्यैदेखि त्यस्तो है।
म अलिकति अब ध्यान पनि भगवान्मा अलिकति जल भए पनि चढाउने बानी बच्चामा, त्यस्तो गर्दा गर्दा अब त्यो टाइम समयहरू हाम्रो बित्यो मेरो बुवासँग। जति हाँसी खुसी खेल हरेक कुराहरू जीवनमा जब 11-12 वर्ष बितेपछि अनि अब बिजनेसमा के के को भयो मेरो बुवाहरूको होइन, हामी अलिक सानोमा त्यति थाहा छैन, तर राम्रो एकदम घरानी राम्रो फ्यामिलीको परिवार हौँ कि म। अनि त्यस्तो गर्दा गर्दै पनि त्यस्तोमा मैले बाहिर निस्केर काम गर्दाखेरि सुरु सुरुमा काम गर्दाखेरि कतिले परिवार आफन्तहरूले नै अब घराने मान्छेहरू धेरै हुन्छन् नि परिवारमा होइन, उहाँहरूलाई अलिक अप्ठ्यारो पनि पर्ने होला। वीरस्थलमा काम अब हामी घरमा भएको केटाहरू केटीहरूलाई लिएर गएर बेवारिसहरूलाई सबभन्दा मैले त्यो गोरखनाथ बाबा होइन 13-12 वर्षमा जुन म त्यो ठाउँमा पुगेँ नि, त्यो 12 वर्षमा मेरो बुवा अचानक मेरो बुवा नाम पनि कृष्णराज, कृष्णाष्टमीकै रातमा बुवा जन्मिनु भएको, कृष्णाष्टमी।
ए कृष्ण जन्माष्टमीमा।
अनि बित्नु भएको चाहिँ नागपञ्चमीमा।
ए।
हाम्रो घरमा जहिले पनि नागपञ्चमीमा नागको पूजा हुन्छ नि, खुवाउनेहरू हुन्छ क्या हामी कहाँ घरमा। अनि त्यो डालामा सारा खानाहरू राखेर एकदम मिठो खानुपर्ने मेरो बुवालाई, त्यस्तो हरियो मकैदेखि लिएर जुन जुन राम्रो चिज खसीको मासुदेखि लिएर त्यस्तो मात्र परिकार चाहिने क्या बुवालाई।
मिठो मिठो खानु पर्ने।
त्यस्तो गरेर पहिले त डालामा त्यस्तो बोकाएर सामानहरू पठाएर म एकैछिन बाहिर गएर आउँछु भनेर बुवा आउनु भएन, त्यो सामान घरमा पठाएर घरमा राखेर खानाहरू सब तयार बनाइराखेको बेलामा त्यो बाङ्गेमुडामा घर होइन, हामीले एर्खामा दियो कि बुवाले।
हो। ए हजुर।
त्यहाँ त्यो दुइटै घरमा के के भयो त्यो मलाई थाहा छैन कि। अनि त्यस्तो भइसकेपछि बुवा आउनु भएन भनेर यसो हेर्न गएँ सामानहरू मात्र। अनि आमाहरूले सामान झिकेर अब पकाउनु सकाउने सब तयार, मिठो खानुपर्ने सब तयार भइसक्यो नागपञ्चमीको दिनमा। अब नाग तास्नेसम्म पनि छोडेर अनि होइन नाग तासिरहेको बुवाले ढिला हुन्छ। नाग तासिसकेपछि घरमा बुवा खुर्र आउनुभयो, एउटा हातमा अनार होइन लिएर, मेरो बहिनी अलिकति सानो 8 वर्षको थियो, उसलाई यस्तो अनार एउटा फालेको थियो, त्यतिमै बेन्चमा मेचमा यस्तो बस्नु हुनासाथ त्यहीँबाट बुवा त बित्नुभयो।
ए हजुर।
थाहा छैन कि हामी त अचानक यस्तो बाहिरबाट आउनु हुनासाथ सबलाई यति यति नै हेरेको मलाई अहिलेसम्म याद छ कि बुवाले।
ए बसिरहेको ठाउँमा
अनि त्यति हेरेर बुवा हार्ट एट्याक भएको रहेछ, गल्ली भयो त्यो टोलभरि मान्छेहरू के भएको, हामी रोएको देखेर त सबै अचम्म भयो नि, भर्खर भित्र आउनुभएको के भएको भन्यो।
हार्ट एट्याक भयो होला के?
अनि चाहिँ मेरो बुवा माको बज्यैको, मेरो बुवाको आमाको त्यो चोखाचेरी गल्ली माइती त्यहाँ हो, तीर्थमान गुरुमाको घरमा, त्यहाँ गएर डक्टर बोलाउन गएँ कि त्यो सानोमा म के गर्ने होइन, आमाहरू दुईजना, मेरो दाइ अब पढाइमा मात्र ध्यान दिने भयो एउटा, बहिनी सानो,
ए हजुर। के गरौँ के गरौँ भयो होला नि त हजुरलाई त एकैपल्ट बुवालाई त्यस्तो भएपछि।
कहाँ गर्ने बुवा देखेर त के गरौँ के गरौँ भएर दगुरेर गएपछि ए त्यो मेरो बज्यैको नाम लिएर उसको नातिनी चाहिँ तल हेर्नु डक्टर माग्न आएछ भन्यो। त्यो उमेरमा फेरि डक्टर साथमा लिएर आएर हेर्दाखेरि तिम्रो बुवा त छैन भन्यो। बाफ्रे बाफ, यति रोएको होइन त्यो दिनमा रोएँ। अब हाम्रो संस्कारको लागि नेवारहरूको जुन गुठीबाट सबै भयो।
गुठीमा जान्छ है।
अनि त्यो बेलामा चाहिँ हामीले 2-4 वर्ष चाहिँ बुवाहरूले त्यो जग्गा जमिन घरहरू के यति सम्पन्न, यस्तो हिराको लकेट नलाई बाहिर ननिस्किने मेरो बुवा।
है
अनि जहिले पनि अनि हजुर हो, दाँतमा हिरा राख्नुपर्ने त्यस्तो तालको छ कि मेरो बुवा।
कोटमा लाउने, कोटको यस्तोमा। पहिला है कहिले कसैले कसैले सुन राख्थ्यो, कसैले त्यस्तो राख्थ्यो नि,
हजुर, कसैको सुन हाल्दाखेरि मेरो बुवाले दाँतमा हिरा हाल्नुपर्ने।
हुने खाने भनेर थाहा पाउनलाई पनि त्यस्तो गर्थ्यो भन्छ कि कतिले।
अनि पछि चाहिँ बुवा बित्न त्यो बेलामा चाहिँ एकदमै रोएको थिएँ कि बुवाले असाध्यै जहिले पनि मेरो छोरीलाई के बनाउने भन्दाखेरि डक्टर पढाउने भन्नुहुन्थ्यो कि मेरो छोरी डक्टर पढाउने भन्छ। 6, 7, 8 वर्षमा डक्टर पढाउने भने पनि मलाई केही थाहा छैन, हामीलाई त के न के नि त्यस्तो कुराहरूमा अनुभवै छैन नि, बुवाले के भन्नुभएको पनि थाहा हुँदैन। त्यस्तो भएर बुवा बित्नु भएको कि मेरो। अनि त्यसपछि चाहिँ घरमा त अब अलि फ्यामिलीमा हेर्नुपर्ने अलिकति वातावरण अलि हरेक कुरामा म बुवाले पनि हरेक ठाउँमा मलाई त लगिराख्नु भएको थियो त होइन। अनि कोहीसँग पनि त्यो अलिकति झोक्ने बानी छैन कि मलाई नि, त्यो आफू अघि बढ्न सक्छु भन्ने डक्टर बोलाए पनि सक्ने मान्छेसँग।
त्यति बेलाको छोरा मान्छेले गर्ने कामहरू जस्तो भनौँ न अब होइन, त्यो आत्मविश्वास भयो नि त बुवाले त्यो गरेपछि।
घरको भार आमाहरूले चाहिँ त्यो नपढेको भयो नि, त्यो गर्दाखेरि कहाँ के भएको कहाँ जग्गा जमिन।
स्कुल चाहिँ जानुहुन्थ्यो यहाँ?
हजुर,
स्कुलहरू चाहिँ स्कुल चाहिँ सुरु भइसकेको थियो।
त्यो बेलामा हाम्रो सँगसँगै स्कुल थियो, स्कुलमा पढ्न जाने कि। त्यस्तो हुँदा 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 अनि बुवा बित्नु भएपछि 12, 13, 14, 15 सालसम्म हामीले चाहिँ त्यो के के भइरहेको घटनाहरू नै थाहा भएन कि त्यो घरबाट आएर उसमा बस्दाखेरि अर्को घरमा बस्दाखेरि बुवाको होइन।
ए
अनि त्यसपछि चाहिँ हाम्रो अनि बुवाले कहाँ कहाँ के के गरिराख्नु भयो दाइले सब अलिकति खोजनीति गर्दा गर्दा हामी अलिकति ठाउँमा आइपुगेँ। त्यो बेलामा 2-3 वर्ष अलिकति बुवा बित्नु हुँदाखेरि हामीले अब कहाँ पुगिरहेको मान्छे कहाँ पुग्दाखेरि त अलिकति त ऊ भइहाल्छ नि होइन हामीलाई आमाहरूलाई।
गाह्रो भयो। तर पढाइलाई चाहिँ कन्टिन्यू नै गर्नुभयो यहाँले है, पढाइलाई चाहिँ?
हजुर, पढाइ बिचमा चाहिँ रोक्यो, मेरो पनि रोक्यो।
ए ए
अनि त्यसपछि चाहिँ म पढ्दै पढ्दै जाँदा दाइले एसएलसी जाँच दियो, दाइले चाहिँ जाँच दिनुभयो। मैले चाहिँ म पढ्दै गर्दाखेरि अनि त्यसमा छोडेर म टेक्निकल त्यो आर्टमा गएँ, आर्टमा जाँदाखेरि अनि आर्टमा पढ्न जाँदाखेरि नि अब त्यो यो 15 वर्षको 16 वर्षको उमेरमा त हाम्रो त नेवारहरूको कल्चरमा त बिहा गर्ने मात्र अफर आइरहने त्यही मात्र भयो नि घरमा।
ए। हो।
अनि त्यो हुँदाखेरि मलाई चाहिँ त्यति बिहा भनेको कहिले पनि इन्ट्रेस्टमा दिमागमा कहिले पनि आउँदैन कि मैले बिहा गर्ने भनेको त्यो सोचमै छैन। तर चाहिँ उहाँ चाहिँ पढाउन आउनुभएकोले चाहिँ मलाई चाहिँ धेरै नै पछि लाग्ने, मेरो घरसम्म पुर्याउने त्यस्तो किसिमबाट भएर मेरो बिहा भएको।
ए, बिहा पनि भयो।
अनि उहाँसँग बिहा भए पनि हाम्रो साधारण किसिमबाट त्यस्तो बिहा भयो। अनि त्यसमा केही छैन, त्यो बिहा भयो सिद्धियो। तर 12 वर्षमा त्यसरी म मेरो भगवान्लाई दर्शन भएको कसरी भने त्यो बुवा बित्नु भएपछि चाहिँ मैले अहिले पनि त्यो भगवान्ले मात्र देखेको जस्तो लाग्छ कि मलाई भान हुने।
ए ए।
त्यो त अरूले विश्वास गरोस् या नगरोस्, अरूलाई होस् या नहोस् न, आफूप्रति यो भगवान्प्रति प्रेम भएको कुरा गर्न लागेको नि। मेरो बचपनदेखि जहाँ जहाँ मानिसहरू पशु पन्छी कुकुरहरू त्यो जसलाई पनि खुवाउन जाने त्यस्तो।
ए।
अनि कहीँ कतै अलि सानोमा 12-13 वर्षमा त आमाहरूले त गाली गर्नुभयो, बुवा छैन होइन। अनि 13-14मा कहाँ किन जान लागेको तिमी भने त्यो बुढाबुढीहरू नखाइकन त्यसै बसिरह्यो भने घरमा लुकेर ल्याएर लगेर त्यो खुवाउन जाने थाहै हुँदैन।
कति हिँडिरहेको, कहाँ गएको भन्ने कुराहरू हुन्छ। ए।
खायो तिमीले भने खायो भन्छु म, यस्तो बानी थियो कि मेरो।
अँ, अँ, हजुर।
अनि कति कतिले थाहा छ कि मेरो घरमा मेरो माइजूहरू उनीहरूले यो अञ्जली कहाँ गएको मलाई थाहा छ भन्छ, त्यस्तो ठाउँमा पढ्ने कि हो हजुर।
अँ, हजुर। उनीहरूलाई दिनलाई, उहाँहरूलाई दिनलाई जाने।
अनि त्यो 12 वर्षमा मेरो बुवा बितेको टाइममा चाहिँ मलाई यस्तो किसिमबाट आयो कि भगवान् चाहिँ सूर्य पुरा उडी भएको, सूर्य भगवान्
सुतेको बेला? हजुर सुतेको बेला हजुर के गर्दै त्यति बेला? सुतिरहेको, निदाएको बेला सपनामा आए जस्तो भयो?
सुतिरहेको सपनामा के बिउजे हाल्यो कि। अनि पछि चाहिँ देखिसकेपछि बिउजे, त्यो चाहिँ मान्छेले भान हो कि के हो, अरूको लागि
ए। कस्तो मासतिर आकाशमा जस्तो कि नजिकै जस्तो त्यस्तो?
आकाशमा पुरै यसरी। अब हामी टाढा त दार्जिलिङ जाँदा जस्तो सूर्य भगवान् देखिने, नगरकोट जाँदा जस्तै नजिक देखिन्थ्यो नि हामीले। त्यो चाहिँ सूर्य भगवान् मेरो कौसीमा, मेरो पुरानो मेरो बुवा जहाँ बितेको घरमा, त्यो घरमा चाहिँ यसै सूर्य भगवान् कौसीमा त्यहाँ पारिजात चाहिँ मैले फुल यस्तै चढाइरहेको।
ए।
अहिले चाहिँ जहाँ पनि म पारिजात खोज्नु पठाउँछु कि पारिजातको फुल, हजुर, त्यो आइतबार पूजाको लागि।
दिने विषय मौसम अनुसारको। हजुर।
अनि त्यो पारिजात फुल भनेको त्यति भगवान्ले चल्दैन भन्ने थाहा हुने फेरि, तर त्यो पारिजातै मैले खोज्छु कि सपनामा त्यो दर्शन दिएको बाहिर रातको थाहा छैन।
किनभने सपनामा देखेको हुनाले। सपना विपना के हो हजुरलाई त्यो फिल भयो कि सूर्य भगवान ठ्याक्क अगाडि सूर्य आउनुभयो होइन, त्यस पछाडि हजुर।
हजुर हजुर, सूर्य भएको मतलब चाहिँ मलाई त्यो प्रभाव पार्नलाई हो कि भगवान्ले होइन, त्यो नरो भनेर तिमीहरू यहीँबाट सान्त्वना दिनुभएको भगवान्ले जुन चिज मलाई दिनुभयो त्यो आधारबाट म अघि बढ्नलाई चाहिँ साहस भगवान्को आशीर्वाद पाएको जस्तो लाग्यो कि मेरो बुवा त्यसैमा प्रवेश हुनुभएको हो कि।
सान्त्वना दिए हो कि? ए।
अनि केही दिनपछि मेरो माले अब हामी यस्तै पूजा आजामा हरेक चिजमा म गरिरहे पनि मेरो बुवाको आदेश हुँदा तिमीहरू कहिले पनि मेरो आमालाई के भन्थ्यो अरे बुवाले सपनामा आएर, मेरो छोरीहरूलाई कहिले पनि त्यो नराम्रो गरेर बसेको हेर्न नपरोस्, तिमी हेर है भन्थ्यो अरे कि मेरो मालाई।
अँ, हजुर।
अनि मैले
डाक्टर बनाउने सपना देखेर हुर्काएको छोरी।
मेरो माले जहिले पनि त्यो तिम्रो बुवाले यस्तो भन्नुभएको थियो भन्नुहुन्थ्यो कि माले। अनि मेरो बुवालाई त अति नै माया गर्ने कि मैले अहिलेसम्म पनि बुवा सम्झ्यो भने हजुर
सधैँभरि आरती गरेर अनि त्यसपछि खाने भनेपछि त्यो त्यति बेला देखेको त्यो पारिजातको फुल अहिलेसम्म पनि हजुरले चढाइरहनु भएको छ भगवान्लाई है?
अहिलेसम्म पनि चढाएको छु। मैले खोज्न पठाउँछु हाम्रो ताचल घरमा यताउता केटीहरूलाई।
भनेपछि त्यति बेला त काठमाडौँमा पनि त्यति धेरै पढ्ने चलन थिएन नि, छोरीलाई पढाउने चलन कम थियो है?
पढाउने चलन छैन, तर मैले दुई तिनवटा स्कुलमा गरेर पढेर धेरै जसो अब पढाइमा भन्दा पनि मेरो ध्यान चाहिँ यसमा गयो।
अँ,
अनि त्यो आर्टमा पढ्न जाँदाखेरि उहाँहरूले धेरै नै अब अरू अरू ठाउँमा धेरै नै आमाहरूले त मेरो त फ्यामिली नै अलिक घराने परिवार, अब ठुलो मान्छे त सबै एकै नास हो, उहाँहरू मात्र सानो होइन, म मात्र ठुलो भन्न खोजेको होइन।
अँ, धर्म कर्म जस्तो। उम्, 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 उम्। त त्यति बेलाको त्यो हाइरार्की भयो, सम्पत्ति भयो, सबै कुराले असर फरक त पारिहाल्छ।
हजुर, हरेक कुराले हामी फ्यामिलीमा अब मेरो बाजेहरू घोडा चढाएर हिँड्ने बुवाहरू त्यस्तो भनेपछि त्यो टाइमको परिवारहरू भयो कि मेरो।
अँ। उम्, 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 उम्।
अनि त्यसले गर्दाखेरि बिहामा चाहिँ उहाँहरूले भनेको ठाउँमै बिहा गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो हुन्थ्यो कि पहिले।
अँ, हो, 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 हो।
तर मेरो सत्य र धर्म चाहिँ भनेको जोसँग लभ गरेर बिहा गरियो उहाँहरूले ज्यान हालेर गरियो भने हामीले चाहिँ छोड्नु हुँदैन। मेरो चाहिँ राम्रैसँग फ्यामिली अहिलेसम्म ठिकै छु, सबै राम्रै छ। अनि जब 26 साल अब 2-4 वर्ष त्यस्तै भइसकेपछि मेरो राम्रोसँग वातावरणमा मेरो दाईहरूसँग सबै राम्रो हुँदै गयो।
सबैसँग राम्रो भयो होइन।
हजुर
अनि छोरा पनि हजुरको है, अहिले त डाक्टर साहब होइन?
हजुर हजुर। अनि उसको चाहिँ कस्तो भयो भने 26 सालमा मैले अनि यो सूर्य भगवान् दर्शन पाएपछि हरेक हनुमान पनि दर्शन पाउने हरेक त्यस्तै किसिमबाट हुँदै गयो कि मलाई पुरा मैले पूजा नगऱ्यो भने हनुमान ठ्याक्क दर्शन आउने।
ए भगवान्ले दर्शन दिने।
अब मान्छेहरूलाई त यो फ्यान्टास्टिक कुरा गरेको जस्तो हुन्छ होइन, जसले आफ्नो आत्माले विश्वास गरेको हुन्छ उसलाई मात्र हो, उसले मात्र गर्न सक्छ कि त्यो कुराहरू। अब मलाई विश्वास लाग्छ मैले गर्छु होइन, अरूले गर भन्ने पनि।
ठ्याक्क देखे जस्तै फिल हुने हजुरलाई?
हजुर। अनि त्यस्तो भइसकेपछि त्यो 26 सालमा चाहिँ पुरा गोरखनाथको काष्ठमण्डप भन्ने त्यति काष्ठमण्डपमा जाने ऊ छैन। गोरखनाथभित्र जुन घेरामा बाबा बस्नु भएको छ नि त्यसमा 4 गणेश घुम्यो, गणेश थान घुम्यो, नरदेवीमा भगवती दर्शन गर्ने, एकदम दर्शन गर्नुपर्ने कि मलाई चाहिँ दर्शन गर्नुपर्ने।
मन्दिर जाउँ जाउँ लाग्ने पहिलादेखि?
अलिकति पैसा भयो भने त्यो पैसाले पेराहरू नचढाइ, भगवान्लाई नचढाइ, गरिबलाई 1-2 पैसा, त्यो बेलामा 2-4 पैसा 5 पैसा त्यही त हो नि।
ठुलो कुरा हुन्थ्यो होइन?
अब त्यो पैसाको बिस्कुट खानुभन्दा पनि तिनीहरूलाई दियो खाओस् भन्ने भावना चाहिँ ममा अलिकति त्यो धेरै मैले गर्न नसके पनि अलिअलि गर्दै गएँ।
पहिलेदेखि थियो हजुर।
अनि जब 26 साल भयो, 26 सालमा चाहिँ छोरा जन्माउनुभन्दा पहिले त्यही सालमा चाहिँ गोरखनाथ बाबाको पहिले चाहिँ सूर्य भगवान्, त्यो बेलामा पनि सूर्य भगवान् पाएको मैले कि त्यो बेलामा सूर्य भगवान् पाउँदाखेरि एउटा दाढी भएको शिवजी हो कि जोगी हो एउटा सँगै बसेर तिमीले यसरी छोरा माग भनेपछि यस्तै मात्र पुकार गरेको थिएँ कि मैले।
ए फेरि पनि?
त्यो बेलामा पनि सूर्य दर्शन पाएको। मेरो छोरालाई भन्छु नि म, सूर्य भगवान्ले दर्शन पाएको हो मैले तिमी जन्मनुभन्दा। अनि त्यसको 2-4 दिनमा गोरखनाथ बाबा दर्शन दियो रातको 12 बजे। त्योमा अब आफ्नो त भ्रान्ति हो कि भान हो कि होइन, अब त्यो विश्वासमा मान्छे कसरी हिँड्न सक्छ? तर म अहिलेसम्म त्यसैमा अडिरहेको छु।
त्यही विश्वासमा।
हजुर। अनि धुप्पीको माला एउटा सिर्फ भगवान्ले न बोल्नु हो न के भन्ने के पनि होइन, मलाई आउनु भगवान्ले भन्नुभएको पनि होइन, के पनि होइन। त्यो भगवान्का मन्दिरभित्र यसै पसेपछि धुप्पीको माला एउटा यस्तो देखाएको, त्यो भरमा मैले जहाँ तहीँ म कहाँ बगैँचामा त्यो बेलामा धुप्पी छैन, म ताचलमा बस्न गइसकेँ कि ताचलमा जग्गा लिएर घर बनाइसकेको थिएँ। त्यो छोरा उता पुरानो घरमा चाहिँ पास्ने एउटा सिध्याएरै यता घरमा आएँ। आएपछि त्यो भगवान्लाई चाहिँ धुप्पी कहाँ कहाँ ताजलतिर पाउँथ्यो ठुल्ठुलो बोटमा, कहीँ कहीँ नपाउने नि धुप्पी। अनि मैले घरमै धुप्पी रोप्न लगाएँ कि म मेरो बाबाले दर्शन दिएको नि धुप्पी।
ए त्यो माला गाँस्नको लागि।
लन्डन जानलाई यति पक्का सन्डे दिल्ली भने केटाहरूलाई यो मेरो सानियामा पनि जानुहुन्छ, यो धुप्पी माला एउटा म पहिले जाँदाखेरि पनि त्यति माला उनेर गएँ मैले, कहिले खाली नगर्ने। मलाई खोज्न आउँदाखेरि त्यो काष्ठमण्डपमा धुप्पीको माला छ कि छैन हेरेर जान्थ्यो कि जसले पनि। अनि यो बिचमा के हुन गयो भने अनि छोरा जन्मियो होइन, छोरा जन्मिसकेपछि अनि ऊ अब ऊ सानैदेखि एकदम उसलाई पनि शिवजी अगाडि राखेर नि धोपी एउटा लिएर यसरी भगवान्सँग प्रार्थना गर्ने कि उसलाई धोपी एउटा दिने कि मैले। अनि पूजा कोठीमा होइन कोठामै शिवजी राखी राखेर उसलाई बचपनदेखि मैले 10 महिनादेखि उसलाई सिकाएको थिएँ कि भगवान्ले एउटा प्रे गर्ने।
ए।
तर जुन किसिमबाट हुने हो यो भगवान्बाट होस् या हामी मान्छेबाट होस्, हाम्रो तकदिर हो। हामीलाई जुन भगवान्ले चाहिँ यो गर भनेर हामीले कर्म गर भनेर पठाएको पनि होला भगवान्ले होइन। यति संस्कारमा ऊ हुर्क्यो कि ऊ केही पनि नाइ नभन्ने कि मैले भन्यो कि मान्ने कि त्यो त्यसो।
मलाई अहिले पनि कस्तो लाग्यो कि अहिले अब उहाँ लन्डनमा बस्नुहुने रहेछ होइन, मैले हजुरलाई फोन गर्दाखेरि अनि त्यसपछि उहाँसँग कुरा भयो, भइसकेपछि अनि हुन्छ आमाको इच्छा, आमाले गर्नुहुन्छ, आमालाई जे हुन्छ त्यही होइन।
हजुर हजुर
आज पनि त उहाँले नै छोराले ड्राइभ गरेर लिएर आइदिनु भयो हुन्छ नि।
हजुर। अँ
एउटा के त्यो हजुरले जे भन्यो त्यही, अहिले त आमाको इच्छा, आमालाई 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 आमाको खुसी होइन, कस्तो खुसी लागेको कि त्यो बच्चाहरूले त्यसो भन्नु भनेको त्यो नै।
अँ मलाई अनि त्यही त यस्तो सबैले सोध्छ त्यस्तो छोराहरू छोरा बारी हुनु धेरै कमी नै छ भन्थ्यो। अनि ऊ कान्ति ईश्वरमा हाम्रो ताचल घरसँगै त कान्ति ईश्वरमा पढेको थियो कि नर्सरी केजीमा, दिपेन्द्र सरकार पढेको टाइममा ऊ केजीमा, सरकार नर्सरीमा हुँदाखेरि ऊ केजीमा थियो।
हजुर।
ऊ एकदम ब्रिलियन्ट भएर उसलाई चाहिँ नर्सरीबाट केजीमा पठाएको एक सालमै बच्चादेखि।
फर्स्टै हुनुभएको रहेछ नि त उहाँ त।
अनि त्यस भएपछि त्यति अब ठुलो हुँदै गयो। अनि म त मेरो त तपस्यामै गोरखनाथमा नगइकन खाँदै नखाने, दिनरात त्यसैमा भगवान्ले उसलाई हेर्ने पनि धेरै परिवारहरूले पनि बाटै हुर्किएको छ होइन, उसलाई केही कमी पनि छैन, त्यस्तै किसिमबाट ज्ञानी एकदमै होइन। अनि त्यसबाट हुँदा हुँदा आनन्दकुटीमा एक क्लासदेखि पढ्यो होइन। अनि चाहिँ एक क्लास 8 9देखि फर्स्ट फर्स्ट हुँदै गयो कि आनन्दकुटीमा। त्यसबाट चाहिँ आनन्दकुटीबाट एसएलसी दिँदाखेरि बोर्ड फोर्थमा बोर्डमा आयो। अनि त्यो रातमा पनि मलाई हजुर म दिल्ली चाहिँ त्यो तङ्केश्वर महादेवकोमा जान्थेँ कि, जाँदाखेरि अनि पानी चढाउन जाने कि, म बत्ती सत्ती पूजा होइन, पानी चढाउन जाने। अनि पानी चढाउन जाँदाखेरि त्यो दिनमा मलाई कस्तो अरूले भए पत्याउँदैन कि यो कुरा। अनि ऊ माथि बैठकमा सुतिराखेको थियो छोरा। अनि त्यो दिनमा मलाई राति चाहिँ यस्तो तिम्रो छोरा अलिकति, मेरो छोरा रे भगवान्ले तिम्रो छोरा अलिकति तल भयो भने यो ब्रह्मा विष्णु महेश्वर यस्तो गरेर औँला टेके। यस्तो मेचमा बसेर भान्सामा किचनमा बसेर आमाहरूले भन्दै थिएँ कि आज के भएको विजेन्द्र बोर्ड फर्स्ट होस् भनेर मैले त्यत्रो मागेँ, यस्तो अलिकति तल भने हल्ला त्यो ठाउँमा सबै हल्ला विजेन्द्र। अब त्यो टाइममा त टिभी छैन नि त्यो सालमा।
गाह्रो थियो सूचना पाउनलाई।
अनि पत्रिका ल्याउनेहरूले सबैले मेरो आमाहरू त यति खुसी भयो, विजेन्द्र भनेछ सबैले ऊ बोर्डमा आएको भने त्यहाँ त कोही पनि छैन, बोर्डमा आउने त उही एक्लै भयो होइन, मान्छे कति खुसी भएको थियो कि। अनि त्यस्तो किसिमबाट 41 सालमा।
कति सालको कुरा हो यो? ए
अनि मैले त्यो बेलामा चाहिँ म सूर्य भगवान्लाई त अहिले पनि मेरो हात कस्तो, मम्मी तपाईँको हात बत्ती मात्र काटेर औँला बिग्रियो भन्छ, बिग्रिएर जान्छ, केही तिमीहरू नकर है भन्छु कि म अहिले आफै लाखपट्टि अनि 12 सुटे यो भन्ने कुरा त होइन, आफूले यो गरेको कुराहरू त होइन।
सधैँ आफै बत्ती काट्ने भन्ने, किन नभन्ने नि, आफूले भनेको कुरा, आफूले गरेको गरिरहेको कुरा।
अनि उसको लागि मैले सूर्य भगवान् दर्शन पाएको भएर असाध्यै सूर्यसँग ऊ मेरो आफ्नो भित्रीबाट नि, अब हामी नजिक जान त कोही सक्दैन, तर पनि त्यो तेजमा पनि लाइटमा पनि हामी भगवान्लाई त्यति प्रार्थना गर्छौँ, उहाँ साक्षात् परमेश्वर हो भनेर नि। अनि 1.25 लाख त्यो आफू एक्लैले 1.25 लाख बत्ती काटेर 12 सुटे 1.25 लाख काटेँ मैले त्यो बेलामा।
बत्ती काटे।
अनि ऊ पूजा गरिसकेपछि उसको एसएलसीको रिजल्ट भयो। अनि कतिले त तिम्रो भक्ति पनि हो भन्छ, तर उसले चाहिँ पाएको, उसले मेहनत नगरिकन त मेरो भक्तिले कहाँ पाउँछ, त्यो हुन सक्दैन। मेरो भक्तिले मैले पाउँछ, उसको भक्तिले उसले पाउँछ कि।
तर कस्तो भने मेरो छोरा राम्रो होस् राम्रो होस्, त्यो आजभोलि मेनिफेस्टेसन भन्छ नि होइन, त्यही कुरा सोचेको सोचे सोचेको सोचे गरेपछि हुन्छ भन्ने कुराको उदाहरण पनि हो कि सायद।
हजुर हजुर भान चाहिँ हुन्छ, हजुर राम्रै हुन्छ।
राम्रो राम्रो कुरा सोच्दा राम्रै हुन्छ भन्छ नि हजुरको, त्यो पनि हुनसक्छ कि।
अब त्यस्तो भयो। अनि त्यो बेलादेखि अब भगवान्को त अब सूर्य भगवान्लाई कहिले नछोड्ने, चन्द्रमा कहिले पूजा गर्न नछोड्ने, अब शिवजी त भक्तै भयो। अनि मैले चाहिँ मेन चाहिँ अष्ट मातृका अष्ट भैरव भनेर यो 33 कोटी देवताको नाममा चाहिँ म पूजा गर्छु कि जहिले पनि शनिबार आयो कि त्यो पूजा गर्ने भएर।
ए
अनि यो भाइटिकामा जजङ्का बनाउने कारण पनि त्यही हो, मेरो हातले। छोराले भन्छ सारा गर्न मैले त्यत्रो भनिराखेको छु मम्मी काम न, त्यो चाहिँ मेरो हातले गर्दाखेरि दाजुभाइलाई रक्षा हुन्छ कि भन्ने सोचमा म गर्छु बाउ, के पनि मलाई नभन् गर्छु।
सबै प्रक्रिया पुर्याएर गर्ने हो नि त हजुरले त फेरि होइन। त्यो यता हामी भाइटिकामा फेरि पछि आउँला।
हजुर अहिले यो अनि मेरो बुवाहरूको बारेमा यस्तो भयो होइन, बुवा आमाहरू, आमा चाहिँ मेरो माकै बहिनी हो कि सानीमा भए पनि मेरो मा बिरामी भएर मेरो सानीमा पनि बुवासँगै बिहा हुनुभएको थियो।
यो गोरखनाथसँगको अलिकति सम्बन्धको कुरा हजुरले थोरै गरिदिनु न। हजुर। ए हजुर।
हाम्रो फ्यामिली कान्छी आमा असाध्यै माया गर्ने, मेरो मा बिरामी भएर मात्र मेरो बुवाले बिहा गर्नुभएको, तर असाध्यै मिल्ने दिदीबहिनी।
ए सानीमा नै कान्छी आमा भएर उ गर्नु बिहा भएको? हजुर।
अनि मेरो फ्यामिलीमा चाहिँ एकजना मेरो माको यो साइली जेठी मेरो मा, माइली चाहिँ पाटनमा बिहा भएको छ मेरो माको। अनि यो साइली भयो। कान्छी चाहिँ दार्जिलिङ होटेल प्रधान,
ए
होटेल प्रधान हाम्रो माको कान्छी बहिनी हो।
ए हजुरको कान्छी सानीमा
अहिले उहाँ पनि कान्छी सानीमा माई भन्छ। अब त मसँग त 6-7 वर्ष मात्र एज कम। अनि मैले मा भन्यो भने छक्क लाग्छ कि उहाँ मा हो र, अब मा भन्नु त सुहाउँदैन भन्छ कि सबैले नि एजमा चाहिँ।
साथी जस्तै भयो। हजुर, मैले अघि अलिकति भन्दै थिएँ गोरखनाथसँगको हजुरको सम्बन्ध जुन छ नि, जुन अब हजुरले पहिलादेखि नै त्यो गोरखनाथको पनि एउटा दर्शनै पाए जस्तो भयो होइन, गोरखनाथको धुपीको रुखहरू, त्यो धुपीको माला, त्यो सबै भयो।
हजुर हजुर अब यति नै भगवान्ले नबोलेको हो, त्यो विश्वास आत्मा मैले परमात्मालाई यति विश्वास गरेँ कि ऊ संसारमा भगवान् बाहेक केही पनि छैन भन्ने चिज मेरो मनमा मैले अठोट गरिसकेपछि मलाई चाहिँ छोराले पनि केहीमा पूजामा गर्नलाई उनीहरू पढ्दै जान्छ, म भगवान् कहाँ जान्छु, घरमा आउँछु, खाने खान्छु, त्यही होइन।
त्यसपछि
अनि सोमबार चाहिँ म 12 नबजिकन चिया स्या खान्छु त्यस्तो।
हजुर हजुर, यो भुइँचालोको कुरा छ नि हजुरको 2072 सालमा हजुर त लन्डनमा हुनुहुँदो रहेछ छोरा बुहारीसँग।
हजुर हजुर। अनि त्यो बेलामा कस्तो भएको भने 1-2 वर्ष अगाडि त्यहाँ चाहिँ मान्छेहरूले मैले पूजा गर्दाखेरि त्यो एकदमै माला लगाएर चाँदीको मुकुट लगाएर दृष्टिहरू लगाएर त्यो पूजा गरेर लुगाहरू बाबाको ड्रेसहरू लगाएर गर्दाखेरि त्यो सारा मान्छेहरूले कस्तो राम्रो पूजा भनेर हेर्थ्यो। त्यो अरूलाई चाहिँ प्रभाव कसै कसैलाई के पर्ने रहेछ, मैले पनि यही यस्तै गर्छु भनेर त्यस्तो मान्छे पनि आयो कि त्यहाँनिर 1-2 वर्ष अगाडि यो भूकम्प हुनुभन्दा पहिले।
ए ए हजुर हजुर।
मैले एकचोटि त्यहाँ होम गरेर यो देशमा यस्तो दरबारमा केही होला भन्ने त्यो अलिकति ऊ भएको बेलामा मैले चाहिँ पूजा गरेको पनि थिएँ कि काष्ठमण्डप केही भनेको थिएन।
ए ए पहिला राजदरबारको घटना हुँदा कस्तो फिल भएको थियो हजुरलाई?
हजुर, त्योभन्दा पहिले होइन देशमा केही घटना होला जस्तो त्यस्तो किसिमको चाहिँ मलाई आउँछ।
के आभास भएको थियो त्यस्तो केही?
त्यो भन्न आउने केही पनि होइन, न म न देउता आयो भनेर त्यस्तो हो न आश।
त भित्र गाह्रो हुने आफूलाई?
हजुर, आफूलाई चाहिँ कस्तो कस्तो चाहिँ फिल हुन्छ त्यो बेलामा। त्यस्तो हुँदाखेरि केही हुन्छ कि जस्तो आफूलाई सोच हुँदाखेरि म विशेष पूजाहरूमा चाहिँ लाग्छु कि त्यसैमा।
ए हजुर हजुर।
त्यो त अब केही होइन, मान्छेलाई त अब विश्वास गर्नेले गर्छ, नगर्ने गर्छ। आफ्नो धर्म आफैमा छ, आफ्नो कर्म आफैमा छ, तर आफ्नो कर्तव्य चाहिँ कहिले नछोड्ने कि मेरो कुरा चाहिँ।
हजुर हो।
मैले त्यसरी गर्थेँ। अनि काष्ठमण्डप जाँदाखेरि छोराले मम्मी त्यसरी पनि जानुपर्छ भन्ने एकचोटि चाहिँ मलाई ज्वरो आएको पनि थियो कि। त्यस्तै ज्वरो आउँदाखेरि पनि सपना उता क्लिनिकमा गएर हस्पिटल गएर क्लिनिकमा गयो। अन्त 2 बजेसम्म मैले त खाएन, छोरा आउँछ कि मलाई काष्ठमण्डपलाई वैशाखमा छोड्नु हुँदै हुँदैन भगवान्ले भने, ए बाबा मलाई एकैछिन भए पनि काष्ठमण्डप लगिदिन्छ भने र अचम्म माने यस्तो ज्वरो आइराखेको छ मम्मी कसरी जाने, नाइ नभनेकन फेरि उसले लान्छु भन्नासाथ ज्वरो त कता गयो कता गयो, तुरन्तै साडी एउटा फेरि जे अगाडि जुत्ता छ त्यो लाएर गइहाल्छु कि म।
त्यस्तो ज्वरो आएको बेला।
बाबालाई दर्शन गरेर आएपछि भोलिपल्टदेखि ज्वरो पनि गयो मेरो। अहिलेसम्म मलाई डक्टर देखाउनु पर्छ, यो एउटा औषधि खानुपर्छ, अहँ केही पनि छैन। अब यो मुक्तिनाथ गएँ नि म, त्यहाँ मुक्तिनाथ आइतबार गएँ, त्यहाँ लाखपट्टिबाट हेलिकप्टरबाट पोखरा पुगेर एक रात त्यहीँ बसेर भोलिपल्ट हेलिकप्टरबाटै गएको कि मुक्तिनाथ जाँदा लाखपट्टि बालेर, जहाँ पनि लाखपट्टि बाल्छु कि म किनेर होइन, त्यो चाहिँ किनेर।
जम्मा है। आफैले? ए किनेर हजुर।
अनि त्यसरी बालेर आउँदा सबैले त्यहाँ खानपिन गरिरहेछ। म चाहिँ काष्ठमण्डप कहिले पुग्छ र केही नखाइकन त्यहाँबाट चिया कप खाएर काठमाडौँ पुगेपछि सारा त्यो 18 जवान गएकोहरू ग्रुपमा सबैले फेरि त्यहाँ खाना खाएर मुगलिनमा खाएर पनि आउँदा मलाई चाहिँ भोक लागेको छैन। मदेखि सबै अचम्म माने। मैले एक गिलास त्यही पानी ब्ल्याक टी एउटा खाएर आएको मान्छे। अनि त जब त्यो उसमा थानकोटमा पुगेपछि त 5:30 बजीतिर त म पुग्छु, मेरो पूजाहरू तयार पारेर त्यहाँनिर कालमाटीमा ट्याक्सी लिन्छु, त्यो गाडी छोडिदिन्छु अनि गोरखनाथमा जान्छु भनेको थिएँ मैले। 8:30 बज्यो त्यो जाम भएर 8:30सम्म पनि मैले केही पनि खाएको छैन। अनि छोराले अहिलेसम्म भन्थ्यो कि ऊ त यहाँ छैन।
हजुर।
अनि त्यहाँबाट बोलाएर 8:30मा बोलाएर काष्ठमण्डपमा पूजा गरेर घरमा आरती गरेपछि मैले खाना खाएँ, सबैलाई प्रसाद दिएर।
भोक पनि नलाग्ने,
मलाई त्यति पनि भोक लागेन। आजकल यो त के भयो भने त्यस्तै किसिमबाट ग्यास्ट्रिकको औषधिहरू चाहिँ खानु परेको छ कि।
दिनभरि दिनभरि भोकै बसेर होइन, दिनभरि दिनभरि भोकै बसेर।
त्यो एउटा चाहिँ हजुर, त्यो एउटा विश्वासमा भगवान्को आधारमा र मान्छेले कसैले विश्वास गरोस् या नगरोस्, म चाहिँ विश्वास गर्छु। तर सबैलाई मैले चाहिँ मेरो दाजुभाइ मात्र होइन, सबैलाई चाहिँ म एकै नासले माया गर्छु।
के अरे अनि फेरि हामी त्यो अहिलेको 72 सालको अलिकति म कुरा गर्छु है हजुर, किनभने 72 सालमा लन्डनमा भएको बेला यहाँ भुइँचालो आउनुभन्दा अगाडि हजुरलाई त्यस्तो एकदम गाह्रो भएको थियो भनेर सुनेको थिएँ कि मैले, त्यस्तो हो?
हजुर हजुर हजुर। त्यो चाहिँ के भयो भने 72 साल 71 सालमा त्यहाँ काष्ठमण्डपमा चाहिँ केटीहरूले गोरखनाथलाई छुनु हुँदैन भन्ने त्यस्तो किसिमबाट एक दुई मान्छे उठ्यो, महिलाले छुनु हुँदैन भने।
ए महिलाले छुनुहुन्न भनेर।
अनि त्यो जो मान्छेले छुनु हुँदैन भन्ने मान्छेले चाहिँ उसको साथमा चाहिँ भित्र चाहिँ उसलाई सघाउने मान्छे, मैले जस्तो पूजा गरेँ त्यस्तै गर्नु खोज्ने कि, मेरो त राम्रोसँग मैले सिँगारेर पूजा गर्ने त्यस्तै गर्नु खोज्ने। त्यो गर्दा त साथी चाहियो उसलाई, चाहियो भने भित्र केटी बसेर चाहिँ अर्को केटी चाहिँ उसले साथमा राखेर पूजा गर्ने। अनि त्यो हुँदाखेरि मलाई त मनमा त अलिकति नै होइन, हामीलाई यस्तो 26 सालदेखि कन्टिन्युज गरिरहेको मान्छेले यस्तो गर्दाखेरि अनि त्यो बेलामा मलाई अलिकति हो के के उनीहरूले के गरेको यो भनेर त्यहाँ मोरोमा त मान्छेहरूले त चिन्नेहरूले त मप्रति त प्रेमै गर्छ नि। सारा मेरो धेरै दाजुभाइले मप्रति धेरै नै माया गर्नुहुन्छ कि मलाई विश्वास लाग्छ कि उहाँहरूप्रति।
म नि वर्षौँदेखि गरेर आएको मान्छे भयो नि त।
अनि त्यो पूजा गर्नु किन यहाँ यस्तो भएको, पूजा गर्नु हुँदैन केटीले भन्दाखेरि होइन गोरखनाथलाई भनेको केटाले मात्र पूजा गर्ने भयो, मलाई दर्शन दिएर गरेर आएको 50-60 वर्ष बितिसक्यो, अहिले तिमी आएर त्यस्तो गरेर भन्न पाइन्छ भन्दाखेरि त्यो अलिकति झगडिया जस्तो किसिमको मान्छेसँग त हामी कुरा गर्न मिल्दै मिल्दैन भने उसको पूजा छोडेपछि म गर्छु कि कुरेर, अनि मात्र वीरस्थल बेवारीश्वरकोमा जान्थेँ कि म, त्यसबाट त्यहाँ जाने।
ए।
अनि त्यो पूजा गर्दा गर्दा त्यस्तो भएपछि पनि म पूजा गर्न चाहिँ जान्छु, छोड्दिनँ कि उसलाई गर्न दिन्छु अनि म गर्छु। त्यो गरिसकेपछि अनि बेलुका चाहिँ उनीहरू पूजा गर्ने टाइममा बेलायत जाने छोराले त लिन आयो मलाई जाने भनेर।
ए। अँ।
अनि लिन आएपछि अब पासपोर्ट सबै मिलाइसक्यो जाने भनेर, ल यहाँ पनि यस्तै यो गोरखनाथमा पनि जहिले पनि उसलाई कुरेर सधैँ मलाई साराले कुर्छ, अब उसलाई कुरेर म पूजा सिध्याएर कुन बेला घर जाने होइन। यस्तो भएपछि अनि मलाई त्यहाँनिर के रिस उठेको नि त्यो देउता घुम्दा घुम्दा घुमिसकेपछि मैले भने मलाई पूजा गर्न दिएन भने कसरी पनि पूजा गर्न पाउँदैन, म त्यति बोलेर गएको भनेर मैले बोलेको चाल पाउँदैन। त्यहाँ बस्ने मलाई सधैँ हेल्प गर्ने केटाहरू थियो, दिदीले आज किन रिस उठेको होला दिदीलाई भन्थ्यो कि मलाई। अनि मैले पूजा गर्न नपाएपछि तिमीहरूले पनि गर्न पाउँदैन भन्ने यो शब्द चाहिँ कसरी निस्क्यो मलाई थाहा पनि छैन कि त्यो।
त्यहाँबाट है।
अनि त त्यहाँबाट गएपछि दर्शन, अनि पछि बेलायत गएको म।
त्यसपछि हजुर बेलायत जानुभयो?
बेलायत जाँदाखेरि अनि त्यो 2 महिना बाद भूकम्प आएको, आमाको मुख हेरेपछि स्कटल्यान्ड यताउता घुमिसकेपछि अनि त्यही 4, 5, 6 महिना अरू अरू देशमा पनि सकेको सकेको ठाउँमा छोराले छुट्टी लिइराखेको भएर जाने भन्ने जुन प्लान थियो त्यो सबै क्यान्सल गरेर भूकम्प आएपछि त्यो रातमा चाहिँ मलाई सुत्न दिएकै होइन, यति छटपट छोराले अब यो टोयलेट खोज्छ मम्मीलाई के भएको, मम्मी उठिरहेको उता उसले भन्यो नि शनिबार अलिकति सुत्छु भनेको, मम्मी किन उठेको आज भने सुत्न सक्दै सकेन कि मलाई त्यो दिनमा मलाई के भयो के भयो जस्तो भयो, केही बोलेको केही भएको चाहिँ होइन, त्यस्तो भयो सुत्नै सकेन, छटपट छटपट लागेपछि त्यस्तो कहिल्यै नहुने मलाई।
मलाई डाक्टर साहबले भन्नुभयो नि अघि त्यहाँ हामी कुरा गर्दाखेरि, म त्यो अचम्म लाग्यो क्या। के भयो के भयो जस्तो भयो है।
अनि त्यस्तो भएपछि नि छोरा उठेर आयो 6 बजीतिर उठेपछि ल मम्मी काठमाडौँबाट यस्तो भन्यो, बाहिर बाहिरबाट खबर आयो भने मैले टिभी ट्याक्क खोलेको र ऊ माथिबाट ल हेर्नु नेपाल काठमाडौँमा त यस्तो भयो बाउ भन्न लागेको बेलामा अमेरिकाबाट फोन आयो, उसको बुहारीको भेनाजोको छोराहरूले दिदी हजुर स्मृतिको।
भुइँचालो आयो भनेर। बुहारी डाक्टर स्मृति।
अनि त्यस्तो भएपछि त्यो यहाँ त थाहा पाएपछि अब तैपनि म भगवान्लाई चाहिँ भगवान्को फोटो लगिराखेको थिएँ मन्दिर, त्यहाँ पनि मन्दिर बनाइदिएछ कि छोराले घरमै लन्डनमा पनि।
कस्तो? ए घरमा।
अनि मन्दिरमा पूजा गर्नलाई त्यहाँ मेरो हिसाबले त बत्ती बाल्नु पाउँदैन, मैनबत्ती त्यो छिटो बज्दैन। अनि छोराले त्यो त पानी अलिअलि परिरहेको हुन्छ, बगैँचा ठुलो छ कि उसको, मैले देउता देउता छुट्याइराखेको, माथि पूजा गरिसकेपछि फेरि त्यो गोरखनाथलाई 3 राउन्ड घुम्नै पर्ने कि म
ए गोरखनाथकै सानो मन्दिर लगेर मूर्ति लगेर राख्नु।
हजुर। अनि त्यसरी चाहिँ मन्दिर होइन, फोटो मैले लगेको पूजा थाली त्यो राखेर अनि घुमेर नि छोरा चाहिँ छाता ओढाएर अलिअलि पानी परिरहेको हुन्छ, त्यो मेरो 108को बत्ती नि त्यो बाल्नै पर्ने।
ए फोटो लगेर अनि पूजा गर्ने। हजुर हजुर।
अनि घरभित्र त धुवाँ आउँछ, त्यहाँ त तुरन्त घन्टी बजिहाल्छ, बाहिर यसरीसम्म पनि छोराले मेरो पूजालाई चाहिँ रोकाउँदैन। अनि हरेक हप्ता त्यहाँ पनि मन्दिर छ, अनि उसको जसरी पनि हस्पिटलमा टाइम मिलाएर मलाई त्यहाँ मन्दिरमा भगवान् दर्शन गर्न लगाएर अनि मलाई घरमा पुऱ्याएर ऊ चाहिँ आफ्नो ड्युटीमा जान्छ। सोमबार भयो कि त्यहाँ हप्तामा एकचोटि जान्थेँ कि म। त्यसरी चाहिँ मेरो लाइफमा चाहिँ यहाँ बसोस् है जहाँ बसोस् छोराले चाहिँ त्यति चाहिँ भगवान्प्रति गरिरहेकोलाई हो।
हजुर। अनि त्यहाँबाट म चाहिँ होइन भुइँचालो आयो म त घर जाने भनेर अनि हजुर आउनुभयो अरे होइन?
अनि छोरालाई भने त्यस्तो भयो भने त मैले 4 दिन खाएन। त्यो गोरखनाथको फोटो ठ्याक्क मलाई पठाइदियो कि त्यहाँको काष्ठमण्डप ढल्यो भनेर देउता त्यहाँ चिन्नेले के भएछ गोरखनाथ के भएछ के भएछ मात्र भयो मलाई।
किनभने काष्ठमण्डप त त्यति बेला भत्क्यो नि त।
अनि चाहिँ गोरखनाथको पत्तै लगाउन सकेन नि कहाँ छ भनेर। त्यो क्रेनले जुन तान्दाखेरि भएको रे कि बिग्रिएको पनि खास चाहिँ त्यस्तो रहेछ।
ए ए पछि तान्दाखेरि।
आर्मीहरूले मान्छे त्यहाँ मान्छे पनि बित्नुभयो नि त, ती टाइममा मान्छेलाई खोज्दाखेरि भगवान् पनि त्यही टाइममा परेको रहेछ।
हो, त्यो मान्छे खोज्ने क्रममा अरू बेला त्यो गर्दाखेरि हजुर।
अनि त्यहाँबाट सारा डाक्टरहरूले मम्मीलाई मनाउनलाई मम्मीलाई नपठाउनु नजानु भन्ने थियो।
नजानु नजानु भन्नलाई।
प्लेनमा त मान्छे छैन, 4-5 जना मान्छे, प्लेन त यति हल्लिएको गरिकन जेटमा त्यस्तो गरेर छोरालाई म हुँदै हुँदैन, गोरखनाथ दर्शन गर्नुपर्छ, बाबा कस्तो भइरहेको छ, मलाई घरको चाहिँ के छ भने ठिक छ भनेपछि सबैले एक एक कल फोन गरिरहेछ, ठिकै छ, घर चिन्तै भएन।
घरको चिन्तै भएन, एकैपल्ट गोरखनाथको मन्दिरलाई मूर्तिलाई के भयो भन्ने भयो।
घरमा एक फिटीको कुनै ठाउँमा पनि मेरो चर्किएको पनि छैन, केही पनि भएन। यत्रो पुरानो घर, 26 सालमा बनेको घर केही पनि भएको छैन मेरो। अनि मन्दिरलाई चाहिँ त्यस्तो भयो भनेपछि त मन मानेन। अनि छोराले भन्यो अब केही दिन बस्नु के हुन्छ र, अब जुन हुनुपर्ने भइसक्यो भन्दा पनि नमानिकन छोराले पुर्याउन आउनु पर्यो मलाई। अनि म त्यो टाइममा बाढी यता अनि प्लेनमा यसरी आएर सिधा गोरखनाथ खोज्न गएँ मैले, अब कहाँ छ भनेर।
ए त्यस्तो बेलामा पुर्याउन आउनुभयो। ए ए उसमा काष्ठमण्डपमा।
हजुर हनुमान ढोकामा, काष्ठमण्डप त ढल्यो होइन, के के पनि छैन, हनुमान ढोकामा त पक्का मलाई थाहा छ त्यो देउताहरू त्यहाँ लगेको छ भनेर। त्यहाँ गएर सोच्दा क्या पुरा आर्मीहरूले घेरा दिइराखेको छ, बाहिरबाट मलाई किन तपाईँ जाने भनेर, मलाई चिनेको छ कि छैन भाइ भनेर सोधेँ। म अञ्जली दिदी यस्तै बाहिरबाट आएर ए भगवान् सधैँ पूजा गरिरहेको भनेर उनीहरूले यस्तो छोपिराखेको कि यो कालो जम्मै सेटेलाइटहरूले पुरा देउता भगवान्हरू छोपिराखेको निकालेर त्यहाँ पूजा गरेर दर्शन गरेर भोलिपल्टदेखि फेरि कन्टिन्यू त्यहाँ पूजा गर्न गइदिएँ म, कसैले रोकाएन मलाई।
ए
अनि नभन्नु दिदी भन्छ, त्यस्तै त्यसै जस्तो ढलाएर राखेकोलाई पनि मिलाएर। अनि म डेली पूजा गरेको देखेपछि अनि मेरो बहिनीको छोराहरू इन्जिनियर, अनि उनीहरूले चाहिँ अञ्जलमा त्यसरी होइन उनीहरूलाई भनेर मिलाउनु भने आर्मी भाइहरू एकदम मलाई हेल्प गर्ने कि जहाँ पनि असाध्यै राम्रो हुनुहुन्छ उहाँहरूले चाहिँ। अनि त्यो बाबालाई उठाएर स्ट्यान्ड बनाएर मैले चाहिँ बाबालाई बत्ती बाल्ने चार कुना मात्र यस्तै बनाएर बाबालाई राखेर उठाएर त्यसरी मैले त्यहाँका हनुमान ढोकाको त्यहाँ जहाँ जुन ठाउँमा भुइँमा राखिरहेको उठाएर ठाउँमा राख्न लगाइदिएँ।
विश्वास भन्ने कति ठुलो कुरा है, कस्तो ठुलो कुरा के त्यो एउटा यस्तो त हो नि होइन, विश्वास आत्माले।
हजुर विश्वास, हजुर हजुर आत्माको यो आत्माले विश्वास गरेपछि हामी मान्छेले भन्छ को ठुलो को सानो कोही, मलाई यति जनता दाजुभाइ देश विदेशमा जहाँ जो बस्नेले पनि यति प्रेम गर्नुहुन्छ, म त्यसैमा एकदमै खुसी छु कि।
हजुर हजुर।
छोराले भन्छ अहिले पनि भन्दै थियो नि यो पनि मम्मी जाने भन्छ, मलाई यहीँ ठिक छ, जानै पर्छ भने के छ, दिनरात कल गरिरहेको छ, मुखै हेर्नुपर्छ, आजकल मोबाइलमा फोनमा कुरा भइरहेको छ, हेरिरहेको हुन्छ, गाडीमा ऊ गइरहेर फोनमा कुरा भइरहेको हुन्छ,
बिहान अफिस जाँदा पनि फोन गर्ने रे, फर्किँदा पनि फोन गर्ने रे होइन?
फोन गरिरहन्छ।
कस्तो लकी आमा के हजुर त, कस्तो भाग्यमानी आमा होइन,
त्यो मध्येमा त बुवाहरूबाट पनि परिवारबाट पनि एकदमै भाग्यमानी नै छु।
कस्तो केयरिङ के एकदमै। त्यो चाहिँ मैले
धेरै परिवारमा पनि मन नपराएको भन्ने छैन जस्तो लाग्छ। त्यसमध्येमा पनि यो अब जुन मैले काममा लागेँ नि, अब जुन मैले वीरस्थलमा भनेँ नि, त्यो बेलामा सुरुवातमा वीरस्थलमा जाँदा पाकिस्तानमा छोरा गएकै छैन कि, त्यो बेलामा मैले तिन जवान, हजुर तिन जवान पहिले चाहिँ त्यस्तो फोन आउँदैन, म आफै गोरखनाथलाई पूजा गर्ने, कहाँ गएको मान्छेलाई त त्यस्तो सोच हुन्छ नि, खाना त्यस्तो पकाएर बाबाको एउटा पूजा गर्ने दहीदेखि लिएर सामान लिएर जानुपर्छ, गाडी भइरहँदैन, त्यो बेलामा सानो टेम्पो भइरहन्छ, कहिले पानी परेको हुन्छ, त्यसरी पनि हिँड्छु म, यति यति कहिले लुगा भिज्छ, पानी परे पनि जाने कि म, छोड्दै नछोड्ने।
पहिला वीर हस्पिटलमा काम गर्नुहुन्थ्यो। त्यो विश्वास हजुर। अब त्यस पछाडि नि यो सामूहिक टिकाको भाइटिका जुन लाउनुहुन्छ नि होइन, हाम्रो त तिहार पनि अब आउन लागिसक्यो होइन, कसरी त्यो लाउनुपर्छ भन्ने कसरी माइन्डमा कसरी आयो, पहिला सोच कसरी भयो?
हजुर यो सोच भनेको कस्तो भने सबै ठाउँमा हात हालिरहँदाखेरि हरेक किसिमको मान्छेहरूको हामीले देखिरहेको हुन्छ नि।
हो हो।
अनि भगवान् कहाँ पूजा गर्दाखेरि त्यो भगवान् पूजा गरेर गर्नुभन्दा पनि यो त छँदैछ नि, त्यो भगवान्को पूजा मान्छेले भन्छ भगवान्लाई पूजा गर्नुभन्दा पनि मानवताको सेवा नै ठुलो धर्म हो। त्यो एक साइडमा त्यो छ कि, त्यो त मैले नगरेको त छैन नि, त्यो ठाउँमा त त्यो भगवान्ले गर्ने सेवा आफ्नो भित्रबाट गरेको कसैले मलाई सिकाउनै पर्दैन, मेरो घरबाट जुन पर्याप्त छ कि मलाई त्यति बत्ती काट्न पनि जान्दिनँ, त्यो गर्नु नजानेको बेलामा पनि मैले सिकेको छु। मेरो बुबा बित्नु भएपछि मैले पुरा मलाई भगवान्प्रति विश्वास भयो जब दर्शन पाएपछि, त्यो सिकेको भएर भगवान्प्रति पनि त्यति आस्था छ।
तर मानवप्रति पनि मलाई त्यति नै त्यो सानो
मानव, जनावर हजुरको त होइन, पशु सबैप्रति छ नि त।
त्यो श्रद्धा भएको भएर अनि वीर स्थलमा चाहिँ यसो हेर्छु, वीर स्थलमा जाँदाखेरि त्यो व्यवहारिसहरू पहिले त अहिले जस्तो व्यवस्थित छैन वीर स्थलमा, अहिले त अलि व्यवस्थित छ नि। त्यो वीर स्थलमा जाँदाखेरि कस्तो भुइँमा त्यत्तिकै लडाएर खानालाई कोही खाने दिनेहरू हुँदैन। अनि पुलिसहरूसँग सोधेँ, त्यो बेलामा त छोरा त बाहिर पढ्न गएकै छैन कि, त्यो बेलामा त्यसरी जाँदाखेरि मैले 14-15 वर्ष कमसेकम 5-10 वर्ष त मलाई चिन्दै चिनेन कि मैले बाहिर काम गर्दा पुलिसहरूले पनि कसरी चिन्दैन, त्यहाँहरूलाई खुवाउँछु। अनि कपडा लट्टा कपडा किन्दाखेरि कतिसम्म अप्ठ्यारो छ भने मलाई त्यो किन्न जान्छु बाटो मखनमा त्यो हाम्रै ताचल फुल त्यो बेचिरहेको नयाँ नयाँ त लुगा हो, पुरानो लुगा होइन, तर कुनैमा बटन नभएको, कुनैमा अलिकति ड्यामेज भएको, त्यो वीरस्थलमा बेवारिसी बाटोमा लडिरहेको त्यो कपडाले त केही फरक पर्दैन होइन, न्यानो भएर त पुगिहाल्यो।
हो त, उहाँहरूलाई लाउन मिल्छ नि त।
सलहरू साडीहरू अब म्याक्सी त्यस्तो कुन कुन किसिमको छ त्यो लुगा यसरी मैले छानेर लुगा किनेर अनि कोही छिन्नेहरू आइरहेको हुन्छ नि मलाई, म अहिले हाँसिरहन्छु कि मलाई यहाँ पुर्याएको यो बाटो हो भन्छु कि म मतलब राख्दैन कि अरू हाँसोस् या केही गरोस्।
त्यही त, त्यो सबै किनेर लगेर अनि वीर हस्पिटलमा लडिरहेको मान्छेलाई दिने।
दुई तिन जवान छ भने पनि दुई तिन जवानलाई त्यस्तो लुगा किन्दाखेरि मलाई कहाँसम्म अप्ठ्यारो पर्छ होला, अब घरमा छोराछोरीलाई लगाउनलाई किन्न लागेको त होला कि भनेर पनि सोच्छ होला कि, तर त्यो माइन्डमा राख्दैन कि मैले।
मान्छेले के भन्ला भन्ने कुरासँग मतलब भएन।
त्यसरी गरेर पनि मैले काम गरेँ, त्यो त मान्छेलाई थाहै छैन। अनि पछि हुँदा हुँदा छोरा जब पाकिस्तानबाट आएर उसको गाडीमा, छोराको गाडीमै मम्मी वीरस्थलमा अहिले पनि गरिरहेछ भने मैले गरिरहेछु भनेर, आमै डाक्टर साहब मम्मी पो रहेछ त्यो सधैँ सल वल ओढेर काम गरिरहेको उहाँ पो रहेछ भनेर मलाई चाहिँ त्यहाँबाट चाहिँ मेरो टेलिफोन नम्बरहरू सब राखेर उहाँहरूले पुलिस र मेरो मार्फत भयो छोरा त्यहाँ हस्पिटल गएपछि।
ए कहिलेदेखि काम गरिरहेको महिला त डाक्टर साहबकोमा।
अनि उनीहरूले चाहिँ अनि सजिलो भयो कि जसलाई मैले घरबाट खाना पठाए पनि भयो। अनि उनीहरूले टेलिफोन आज 3 जवान छ भनेर ल्यायो भने 3 जवानलाई खाना तुरन्त पठाइदिने पकाएर उनीहरूलाई खानु हुने चिजहरू।
ए पठाइदिने है हजुरले।
अनि दिउँसोको भन्यो भने कर्नफ्लेक्स त्यस्तो खाना पठाइदिने। अनि बेलुकाको सही त्यसै उनीहरूले कसरी खुवाउँछ त्यो त थाहा छैन, मैले दिनको 2 टाइम दिँदैन, त्यसैमा एक एकजनाले दुई दुई भाग गरेर त्यस्तो खाना 3 जवान छ भने 6 भाग त्यस्तै गरेर पठाइदिने।
है।
त्यो गर्दा गर्दा अनि अब त त्यो जहाँ मैले काम गर्दा गर्दा चिनेको जुन आर्मी उहाँहरू पनि रिटायर भइसक्यो। अहिले जाँदाखेरि मलाई नै उहाँहरूले चिन्नु नयाँ नयाँ आइसक्नुभयो होला होइन, तर मैले त्यसरी सुरुवात मैले काम गर्दा मलाई अनि त्यो बेवारिसहरूलाई त्यो मात्र होइन, बेवारिसहरू बाटोमा लडिएकोहरूलाई गाडीमा ट्याक्सीमा राखेर लाँदाखेरि डक्टरहरूलाई त्यो अलिकति अप्ठ्यारो पर्छ नि भर्ना गर्नलाई, अप्ठ्यारो त सबैलाई पर्छ।
को हो के हो अब भोलि फेरि पुलिस केसदेखि अनेक कुरा छ नि त। हो।
अनि जब छोरा भएको ऊ पाकिस्तानमा ऊ भएर आयो, आएपछि यहाँ पढे, आएपछि मैले चाहिँ अलिकति आँटिलो भयो कि मलाई,
डाक्टरको आमा भन्ने भयो। आफू आफू डाक्टर नभए पनि डाक्टरलाई छोरालाई डाक्टर बना।
होइन नभए पनि होइन, त्यसको लागि उसको लागि त्यो होइन कि म त्यो गरिबको लागि के गर्नलाई साथ उसको पायो भन्ने हुन्छ कि मलाई।
ए सजिलो भयो। अँ।
अनि त्यसरी लाँदाखेरि कहिलेकाहीँ त्यस्तो केस परेको पनि त्यस्तो मान्छेहरू पनि एक्सिडेन्ट गरेर गएकोहरू पनि पऱ्यो। अनि छोराले चाहिँ त्यो काम चाहिँ बाटोमा चाहिँ लडेको चाहिँ तपाईँ उठाएर चाहिँ लाने काम नगर भनेपछि छोराले भनेपछि अनि त्यहाँ भर्ना जब भर्ना गर्छ तपाईँको मामीको बिरामीहरू लिन आऊ भन्दाखेरि डक्टरहरूलाई कति अप्ठ्यारो पर्छ होला।
किन अप्ठ्यारो पर्छ नि त कति कुरामा। हो।
मैले अप्ठ्यारो गरेँ पनि तर गाली गर्दैन कि तपाईँ कति त्यस्तोमा चाहिँ नहेर बरु बेवारिसलाई खाना मात्र दियो भनेर त्यो गरेपछि उसको कुरा मानेर मैले त्यस्तो गरेँ।
त्यो कहिले किनभने कहिले के केस हुन्छ, कहिले के केस हुन्छ भनेर।
धेरै त होइन, जे मैले काम गरेँ अलिअलि हो कि ठुलो काम धेरै काम चाहिँ मैले गर्नु सकेको चाहिँ होइन, तर सानो काम।
हजुर। तर कस्तो भन्दाखेरि धेरै नै हजुरले गरेको त कस्तो हो भने धेरै नै गराएर रहेछ। अनि त्यसपछि बेल विवाहहरू बच्चाहरूको गराइदिएको होइन, अनि त्यस पछाडि सामूहिक व्रतबन्ध गराइदिएको।
बेल विवाह हजुर
यो सामूहिक टिकामा थियौँ कि अघि हामी, अनि कस्तो त्यति बेला त्यो गर्दा गर्दै अनि टिका लगाइदिउँ भन्ने भावना आयो, कसरी आयो?
हजुर। अनि त्यो चाहिँ पहिले काष्ठमण्डपमा पूजा गर्दाखेरि मैले पूजा भगवान्लाई पूजा गरिरहेपछि गोरखनाथ बाबालाई घरमा पूजा गरेर बाबालाई पनि घरमा मन्दिर छ, मन्दिरमै गोरखनाथ बाबालाई पनि भाइटिका गर्ने मण्डपै लेखेर पूजा गरेर हामी 4वटा 5वटा बत्ती हालेर त्यस्तै गरेर पूजा गरेर आइसकेको।
ए अँ। उम्, उम्,
काष्ठमण्डपमा भाइटिका नगरे पनि म खान्दिनँ कि।
उम्,
अनि त्यहाँ पनि पूजा गरेर मण्डप लेखेर गोरखनाथ बाबालाई फलहरू राखेर जजङ्का, हाम्रो जजङ्का नेवारहरूको काँचो धागोको 8वटा कपडा अष्ट भैरवको अष्टमातृकाको नाममा कपडाहरू राखेर चिरञ्जीवीको कामनाको गर्दै त्यो गरेको।
उम्। ए। त्यो सुस्वास्थ्य चिरञ्जीवीको लागि।
त्यो लगाएपछि उनीहरूलाई हेरिरहेको हुन्छ ती काष्ठमण्डपभित्र सबैले नि मलाई नि भाइटिकाको दिनमा।
उम्,
अनि अब मेरो दाइ त हुनुहुन्छ, त्यहाँ सिध्याएर गएपछि म घरमा अब सबै बच्चा बच्चीको आफ्नो परिवारमा फ्यामिलीमा रमाइलोसँग त्यहाँ पूजा हुन्थ्यो हाम्रो होइन। अनि दाइलाई हामी बहिनी र मैले दाइलाई गर्थेँ।
उम्,
अनि अरू बहिनीहरूको यही विजेन्द्रलाई, मेरो छोरा, बहिनीको छोराहरू, भाउजूको छोरा, यसले अस्ति जुन भेट्यो नि प्रपन्नाले, उसले चाहिँ सबैलाई गर्थ्यो।
उम्।
त्यो भान चाहिँ मलाई त्यहाँ भगवान्बाट आयो कि यस्तो भगवान्लाई गरेपछि अरू पनि दाजुभाइ पनि मैले भगवानै स्वरूप माने कि उहाँहरू पनि, किनभने उहाँहरू भाइटिका गर्न नपाएकोहरू कति निराश भएर तल तल यस्तो त्यो दिनमा त्यसरी हिँडेकोहरू मैले अलिकति ऊ भयो कि मलाई।
ए। उम्,
अनि त्योभन्दा पहिले 21, 22, 23 सालमा एउटा मखनमा मेरो घरसँगै उसलाई चाहिँ मैले एकदम अहिलेसम्म आफ्नै भाइ जस्तो, ऊ सानो अलि सानै थियो, उसलाई भाइटिका गर्ने कोही पनि नभएपछि एकदम निराश भयो कि।
उम्, उम्, उम्,
निराश भएपछि मैले हुन्छ भनेर मेरो दाइसँगै उसलाई भाइटिका अहिलेसम्म उसलाई मैले भाइटिका गरिराखेको छु कि।
उम्,
त्यो गरिब धनीको मतलब छैन मलाई, जसलाई चाहिँ उसको आत्माले
उम्। दिदीबहिनी मान्ने जसको दिदीबहिनी छैन।
मान्छ उहाँलाई चाहिँ म गर्छु। उसलाई चाहिँ मखनमा इन्द्रमान श्रेष्ठ, उसलाई चाहिँ अहिलेसम्म पनि मेरो दाइ बित्नुभयो तर उनीहरूलाई चाहिँ मैले अहिलेसम्म पनि छोडेको छैन।
ए।
अनि काष्ठमण्डपमा त्यो भानबाट मैले जुन काम गरेँ नि,
उम्,
कुमार पूजा कुमारी पूजा गरेपछि त्यो अष्टमातृका र अष्टभैरवको नामबाट कुमारी र कुमार पूजा गरेँ नि, त्यसबाट चाहिँ हामीलाई के हुन्छ भने साराको अष्टभैरवले, चिरञ्जीवी अष्टभैरवले रक्षा गरोस् भनेर दाजुभाइ दिदीबहिनीसम्म अष्टमातृकाको पनि पूजा हुन्छ।
उम्, उम्, उम्।
त्यो पूजा गरेको प्रसादको स्वरूप त्यो कपडा नै काटेर मैले चाहिँ अनि 8-8 पिस त्यो जजङ्का भनेर हामी कपडामा राख्छौँ नि, त्यो चिजमा चाहिँ त्यति महत्त्व भएर अनि मलाई चाहिँ बाहिर किन्ने इच्छा छैन।
हो, हजुर हो।
त्यो एउटा मेरो हातले नै अनि हुँदैन मम्मी त्यस्तो गर्दाखेरि टाउको दुख्छ यस्तो हुन्छ भने ऊ आउनुभन्दा पहिले काम सिधाइराखेँ मैले, त्यो एउटा काम चाहिँ छोरा आइपुग्छ भनेर गाली गर्छ भनेर तपाईँ किन्नुहुन्न भन्छ, किन्नु नहुने होइन, मैले अहिले सकेसम्म म गर्छु, उहाँहरूलाई राम्रो होस् कि मेरो दाजुभाइलाई कल्याण होस्।
आफै बनाउने है? उम्। आफूले टिका लगाएको दाजुभाइलाई।
हजुर। अब त्यो टाइममा कोरोनाको टाइममा घरमा आउनेहरू घरमा आउनुभयो, बाहिर त अलिक गर्नु भएन।
उम्, उम्,
उहाँहरूलाई टिभीबाट न्युजबाट यसबाट मैले भाइटिका गरेर उहाँहरूलाई चाहिँ मेरो शुभकामना, उहाँहरूलाई चाहिँ भाइटिकाको भनेर टिका लगाएर सबैलाई खुसी बनाएको छु मैले त्यहाँ बाहिर गर्न।
उम्। सुरुको वर्ष छ नि जुन 55 सालमा सुरु गर्नुभयो होइन? सुरुको दिन चाहिँ अनि कतिजना भयो? पहिलोपल्ट चाहिँ कतिजना भयो टिका लाउने त्यस्तो?
सुरुमा भाइटिका गर्दाखेरि अब कस्तो भने भाइटिका गर्न घरमा मलाई दाईहरूले पनि जिस्काइराखेको थियो, हामी त्यस्तै ख्यालठट्टा गरेर दाई दिदी बहिनीमा हाम्रो एकदमै मिल्ने के क्लोज, कराइरहने गाली गरिरहने जिस्किरहने त्यस्तो।
उम्, उम्,
अनि मलाई के गर्न लागेको तिमीले भने मलाई त यस्तो भगवान् कहाँ त्यस्तो भयो कि मलाई खुबै दाजुभाइलाई निधार खाली नहोस् होइन, सबैमा प्रेम।
उम्,
हामी मैले तिमीले त्यस्तो गरेर के पाउँछ भनेर त त्यस्तो त भयो नि होइन, त्यहाँ गर्न देला नदेला कस्तो मान्छे आउला त्यो मान्छेलाई सबैलाई ए बाबा मैले इच्छा नभएकोलाई आउनु भन्ने त कुरै आउँदैन नि, जसले इच्छा गरेर आउनुभयो उहाँहरूलाई चाहिँ स्वागत गरेर मैले गर्न लागेको छु भनेपछि घरमा खुसी भयो।
उम्, हो नि। उम्, उम्,
अनि छोराले त्यो बेलामा के भन्यो, मम्मी त्यस्तो ठाउँमा पब्लिकमा मम्मीले काम त गर्नुहुन्छ, त्यहाँ हरेक बाधा अर्चना हुन्छ, हरेक किसिमको मान्छेले जे पनि भन्न सक्छ मम्मीलाई, तपाईँले त्यो सहने तपाईँमा क्षमता छ कि छैन भन्ने सोच्दै थियो कि मलाई छोराले।
उम्, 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 उम्। सुरुमा गर्दाखेरि।
अनि मै सुरुमा गर्दाखेरि अनि सुरुमा त के पनि थाहा पनि छैन मलाई कसरी गर्ने के गर्ने।
उम्, उम्,
मेरो जुन बाबालाई जसरी चढाउने नि मैले 5 थोक मिठाई 2टा फल मसला एउटा जस्तो भगवान्लाई चढाउने, दाजुभाइले पनि यति मात्र चढाउने माला एउटा, जजङ्का एउटा, धेरै पनि होइन, मैले त्यस्तो गरेर म गर्छु भने 108वटा अन्डा।
उम्, ठ्याक्क।
अनि त्यो मात्र न्युजमा पनि छैन, के पनि छैन। अनि सानो टोली एउटा बनाएर काष्ठमण्डपमा राखेँ कि आज
भाइटिका छ भनेर।
यहाँ भाइटिका हुन्छ भनेर। अनि म मण्डप लेख्न गएँ कि त्यहाँ काष्ठमण्डपमा मण्डप लेख्न जाँदाखेरि कति मान्छेले यो के गर्नु लागेको, त्यहाँ टोल हेर्छ, यहाँ के गर्नु लागेको थाहा छैन सबैलाई नै। अनि यो भाइटिका हुन्छ आउनुहोस् भनेर भन्छु कि मैले आज तपाईँहरू बस्नुहोस् भनेर सुकुल नेवारको हाम्रो सुकुलै ओछ्याउनु पर्ने नि, बसेरै गर्नुपर्छ भाइटिका।
हजुर।
अनि सुकुल ओछ्याइराखेपछि म त अचम्म, म अनि घरमा नि त्यहाँ मण्डप लेख्ने 3-4 जवान गएर मण्डप लेखेँ। मण्डप लेखेर अनि घरमा नि गएँ। अनि गएपछि त 12 बजे आरती, घरमा भाइटिका भयो, दाईहरूसँग सबै भाइटिका भएपछि अनि त्यो
त्यहाँ कति बजे लाउने भनेर लेख्नु भएको थियो तुलमा?
हजुर
2 बजे, प्रायः 2 बजे हुन्छ। कति? 1:30।
1:30देखि सुरु हुन्छ भनेर लेखेर चाहिँ त्यो राख्दाखेरि सबै अचम्म, यहाँ के हुन लागेको भनेर।
हजुर हजुर।
अनि मरुमै बस्ने मेरो भाइ जस्तो के हो, उसँग एकचोटि विष्णु श्रेष्ठ भन्नेसँग सोझेँ, यस्तो गर्न आएको हुन्छ दिदी, तपाईँलाई आँट छ भने गर्नु भन्ने सबैको त्यस्तो भयो। अनि त्यो ठाउँमा पनि जस्तो पनि जे पनि हुनसक्छ भन्ने कुरा आयो कि हुलडङ्गा पनि हुनसक्छ, मैले कन्ट्रोल गर्न सक्ला कि नसक्ला। त्यस्तो किसिमबाट दाजुभाइले किन भगवान् साक्षात् अगाडि राखेर मैले काम गर्दैछु। अनि कतिले त अब त्यहाँ भाइटिका गर्न जाँदा के के लानुपर्छ, कति पैसा लाग्ने हो भन्ने पनि सबैको कुरा भयो कि। अनि कतिले त मैले कति कमाउन लाग्यो पनि भन्ने पनि थियो। सबै सुनिरहेँ, मैले वास्तै गरेन। अनि 12 बजे घरबाट काम सिध्याएपछि बाबालाई आरती गरेर पूजा दाईहरूसँग सबै सिध्याएपछि दहीहरू मिठाईहरू खाएर अनि गाडी बोलाएर म त्यहाँ जाँदाखेरि भित्र जाँदाखेरि त म त अचम्म, त्यो मान्छेहरू आउला कि नआउला, तपाईँ त्यो सगुन सबै खेर जाला भनेर भन्दै थियो मलाई, के होला भन्ने। यसो हेरेँ त भित्र जाँदाखेरि त टन्न सुकुलमा सब बसेपछि यति खुसी भएँ त्यो बेलामा।
कति मान्छेको दिदीबहिनी नहुने मान्छेहरू सबै आयो।
हजुर सबै आउनुभयो। अनि त्यसमा चाहिँ एनटिभीले चाहिँ त्यो बेलामा मलाई चाहिँ उहाँबाट चाहिँ उहाँहरूको सुराट चाहिँ एनटिभी चाहिँ आउनुभएको थियो कि।
नेपाल टेलिभिजन।
त्यो एउटा टोल देखेर उहाँहरू आउनुभयो कि, आएर गरिदिनु भयो।
समाचार बनायो अनि।
हजुर त्यसमा न्युज बन्यो। अनि हरेक सालमा अनि त्यसबाट चाहिँ दोस्रो सालमा त कम्ती गर्नु भएन भनेर दोस्रो सालदेखि बढाउँदै लगेँ मैले।
ए, सुरुको वर्ष कतिजना आउनुभएको थियो?
108 सुरुमा 108, दोस्रोदेखि त 208 नि।
सुरुको वर्ष?
अहिलेसम्म 208को अन्डा मिठाई त्यो सबै हुन्छ, कमसेकम 150 त्यस्तो त हुन्छ कि। फेरि उठेर उभिसकेपछि उहाँहरू उभिएपछि दोस्रो फेरि आउँछ कि, त्यो एकैचोटिमा सबै 208 हुने होइन।
अनि खास कस्तो कस्तो मान्छेहरू आउने रहेछ हजुर अहिले यसो हेर्दाखेरि चाहिँ?
कस्तो भन्नु, अब हरेक किसिमको मान्छे आउनुहुन्छ। मैले त उहाँहरू सबैलाई जस्तो किसिमको आउनुभए पनि मलाई चाहिँ मेरो दाजुभाइ हो, मेरो हृदयले जुन मैले मानेको छु उहाँहरूलाई स्वागत छ भनिराखेकै छु नि।
त्यो त कुरै भएन हजुर। अँ।
त्यो कारणले गर्दाखेरि हरेक जातपातको भेदभाव नगर्ने, जुनसुकै जातको आउनुहोस्, मन्दिर हो होइन, आफ्नो घर घरमा आफ्नो किसिमबाट त जसको घरमा पनि हुन्छ, तर त्यसमध्येमा मैले चाहिँ त्यसमा चाहिँ म मान्यता दिँदैन। किनभने आफूलाई समस्या परियो, आफूलाई दुःख परियो, आफू बिरामी छ भने हरेक मान्छे बाटोमा लडेको, हरेक मान्छेको बिरामी भएर आफू ठुलो मान्छे घरानी ठुलो मान्छेलाई पनि त त्यहाँ फुटपाथमा बसेको पनि रगत मिल्छ भनेर त चाहिएको छ नि त।
हो नि, हो नि।
त्यो भावनाले गर्दाखेरि मैले के सोचेँ भने उहाँहरूको रगत सबैलाई भित्र काम लाग्छ भनेदेखि त्यो छुवाछुत केमा छ भन्न खोजेको कि। म चाहिँ फेरि गरिब धनीलाई, जति धनी मान्छेलाई पनि म चाहिँ त्यही ठाउँमा छ कि सबै एकै ठाउँमा एकै समान गर्छु। किनभने आफ्नो तकदिरले आएको कामहरू हामीले भगवान्ले दिएको हो।
फेरि त्यो हजुरले एकदम त्यो मनले गरेको हुनाले मान्छेहरूलाई त्यहाँ गएर कति कहाँ कहाँबाट पनि अञ्जली दिदीको हातको टिका लाउन जानुपर्छ भन्ने मान्छेहरू पनि भयो कि अब चाहिँ दिदी बहिनी छ भन्ने फिल भयो कि मान्छेलाई है।
हजुर हजुर। अँ अँ अब आफू बाँचुन्जेल आफूले आफ्नो जिउ ज्यानले सकेसम्म त मैले गरिरहेको छु, गर्छु पनि। मेरो दाजुभाइलाई निराश पनि गर्दिनँ होइन। अनि यो बात
तर त्यो तयारी गर्नलाई त हजुरलाई टाइम त धेरै लाग्छ होला।
टाइम त अब सुरु भइसक्यो। त्यो मसलाहरू अलिअलि भए पनि अब घरमा पो किस्ती किस्तीमा राखेर फल किस्ती किस्तीमा, मसला किस्तीमा, मिठाई किस्तीमा त्यस्तो गर्छ। त्यो बाहिर त म गर्ने त्यो किसिमबाट होइन नि। उहाँहरू त्यस्तो किसिमको उहाँहरूको भावना पनि छैन कि ममा।
छैन, टिका लाउने रेस्पेक्ट एउटा होइन, दिदी भनेर मान्ने है।
दिदी भनेर मान्ने, उहाँहरूको खुसी नै मेरो खुसी हो कि जहाँ गए पनि अब देश विदेशमा जहाँ जहाँ बसिराख्नु भए पनि उहाँहरूलाई पनि मेरो आशीर्वाद छ भनेर मैले गरिराखेको छु। जो मान्छेसँग पनि उहाँहरूले यति प्रेम दिनुभएको छ, म यसैमा धेरै नै खुसी छु। मैले चाहिँ जुन चिज गरेँ त्यो कुनै चाहिँ निस्वार्थ भावको सेवा हो, म यसैमा खुसी छु। किनभनेदेखि मान्छेको जीवन केही पनि होइन। आज हामी अहिले छु, अलिखेरमा के हुन्छ थाहा हुँदैन। मैले त पहिले पनि त्यही बोल्छु, अहिले पनि त्यही छ।
हो नि, हो नि।
अब हेर्नुहोस् न, अहिले पनि त कस्तो छ हाम्रो देशमा होइन। अब तर यस्तो किसिमबाट नहोस् कि हामीलाई चाहिँ हाम्रो देश विकास होस्, राम्रो होस् होइन। त्यस्तो किसिमबाट मैले काम गरेको यस्तो काम गरेको अनुसार नै त्यो लोभ लालचमा चाहिँ नपसोस् कोही पनि होइन। अब फेरि एउटा चिज पार्टीमा जुनसुकै हाम्रो होइन, हाम्रो यस्तै किसिमको देशमा त यस्तै भइरहेछ, तर सुशासनमा चाहिँ गर्नुहोस्, न्याय चाहिँ सबैलाई एक समानमा होस्, त्यो भयो भने हाम्रो देश त्यत्तिकै विकास हुन्छ। अहिले जो मान्छे पनि पलायन भएर विदेश गएर हरेक मान्छेले दुःख पाएर पनि अब अलि कमाएर जे पनि भइरहेको छ, हाम्रो देशैबाट विकास भएर हामी भयो भने हामी सबभन्दा खुसी हुन्छौँ। म त त्यसैमा खुसी छु कि अब यो काम गर्दाखेरि के पायो भन्ने मान्छेले त धेरै पनि हामी त सन्तोष त पाउँछौँ नि त।
हो नि। आत्मसन्तुष्टि।
अरू खुसीमै हामी खुसी छौँ। कमाउनेको मान्छेलाई लागि कसले के लिएर आएको छ र के लिएर जानु छ र? मेरो सोच चाहिँ त्यो हो कि पहिले पनि घरमा बाल उठाउँछु, त्यो तुरुन्तै म बाहिर यो पूजामा यस्तोमा लाग्छु। छोराले भन्छ नि मलाई घर हेर्नु भनेर।
आमाको लागि छुट्टै अहिले पनि त होइन, आमाको समाजसेवाको लागि अब छोराछोरीले छोराले अलिकति कमाउनै पर्ने म त हुन्छ नि, कमाउनु त कमाइहाल्छ, तर पनि आमाले गरौँ भनेर दिने त्यस्तो खालको के।
हजुर छोराले कुनै काममा पनि मैले गरेकोमा चाहिँ उसले चाहिँ नगर चाहिँ भन्दैन। छोराबुहारी चाहिँ यस्तो। फेरि मेरो घरमा फ्यामिलीहरू पनि यस्तै राम्रो कि दिदीबहिनी भाउजूहरू दिदीबहिनीको छोरे अब हेल्प भनेको यही त हो नि।
गर गर भन्ने, इन्करेज गर्ने होइन। अब म यही हो,
उनीहरूले यत्तेरिका यस्तो काम गरेको भन्दाखेरि अलिकति निराश हुन्छ, ए तिमीले गरेको काम राम्रो छ भन्यो भने अझ हौसला बढ्छ हामीलाई।
गाह्रो हुन्थ्यो नि हजुरलाई। अब छोरा बुहारीहरूले नै होइन पर्दैन के गरेर आएको यहाँ यस्तो बेकार भन्नेको भएदेखि हजुरलाई गाह्रो हुन्थ्यो नि त होइन।
गाह्रो हुन्छ।
आमाको खुसी उहाँहरूले चाहिँ त्यसो भन्ने रहेछ क्या।
म मम्मीले गरेको काममा यति मेरो मामाहरू पाएछु, माइजूहरू पाएछु, उनीहरूले नि सोच्यो भने त म झन् खुसी छु नि त।
हो नि, सबैको आशीर्वाद मिल्यो नि त है।
हजुर, सबैको आशीर्वाद पाएको छु।
हजुर, हजुरलाई त्यति बेलादेखि 55 सालदेखि अहिलेसम्म सधैँभरि टिका लगाइरहने आइरहने मान्छेहरू त्यस्तो केही सम्झना छ? सधैँभरि प्रत्येक वर्ष आउने मान्छेहरू पनि होला छ है?
छ 25 वर्ष पुरा भएको 2 वर्ष भयो नि होइन। त्यो टाइममा चाहिँ 25 वर्षकोमा 25 वर्षसम्म पुरा गर्नेहरूलाई चाहिँ सबलाई शिव मन्दिर एउटा दिएर 25 वर्षको उपलक्ष्यमा भगवानै एउटा एउटा सिसाको उपहार दिएको थिएँ।
उपहार दे।
किनभने मेरो चिन्ह होइन, हामी रहने त कोही पनि होइन नि। मान्छेले सबभन्दा जीवनमा सोच्नुपर्ने यही कुरा हो। जति कमाए पनि कसैलाई पुगेको, जति जहाँ पुगे पनि कसैले पुगेको हुँदैन बा। म त अचम्म मान्छु त्यो चिजमा नजानु कि त्योभन्दा पनि हाम्रो देश विकास कसरी हुन्छ, राम्रो हुन्छ होइन।
हो त नि।
हरेक गरिब जनता दुखी त सबै छ नि, आफ्नो काम गरेर पनि खान नपाउनेहरूलाई त्यो पो हेर्नुपर्छ।
हो नि,
देश विकास अनि हुन्छ भन्न खोज्ने कि सोच चाहिँ हामीमा आफ्नो लागि मात्र होइन, आफ्नो परिवारलाई मात्र होइन, हामीले हेर्नुपर्ने चाहिँ हरेकहरूलाई जहाँ लडिरहेको छ, जहाँ दुःख परिरहेको छ त्यसलाई हेर्यो भने त हाम्रो देश त त्यत्तिकै विकास हुन्छ, राम्रो हुन्छ।
सही हो, प्राप्तिको कुनै सीमा नै छैन। सबैको मनमा यस्तो कुरा भइदियो भने त होइन, अनेस्टी एउटा सबभन्दा इमान्दारी।
सोच चाहिँ यस्तो आउनु पर्यो होइन।
हजुर, हो।
पहिले जे भयो भयो, अब चाहिँ यसबाट के अर्थ बुझिन्छ भनेर मान्छेले धेरैले मलाई तपाईँले गरेको कामबाट के अर्थ बुझिन्छ भन्छ। अब मेरो त्याग र तपस्या र बलिदानै यो चिज मैले सानो काम गरे पनि मान्छे कति खुसी हुनुभएको छ।
हो नि।
अब भगवान् खुसी, भगवान्ले परमात्मालाई यो मानवको सेवा गर्नुमा पनि भगवान् त खुसी हुनुभएकै छ होला। अहिलेसम्म मैले जति अब हामी जिउ बाँच्नु र कतिसम्म भनेर त त्यो पहिले नै निश्चित भइसकेको हुन्छ, हामी यतिसम्म यो हुनु भनेर त। तर पनि अरूको खुसीमा हामी बाँच्दाखेरि हामी हाँस्नलाई सजिलो हुन्छ कि आफू पनि होइन त।
हो नि, हो नि, हो नि।
अरूको खुसीमा आफू पनि खुसी हुनुपर्छ। अरू उसलाई यस्तो भयो आफू खुसी हुने कहिले होइन कि।
अहिले त धेरै झन् अर्कै खालको वातावरणमा पनि हामी छौँ। अनि नि हजुरको चाहिँ अब वर्षौँदेखि त्यो गर्दै आउँदाखेरि नि कतिपय दाजुभाइहरू यस्तो हुनुहुन्छ जसले चाहिँ हुन्छ नि हजुरलाई फोन सोन गर्ने, कस्तो छ दिदी भन्ने सोध्ने, अरू बेला टिका लाउन बाहेकको पनि त्यस्तो पनि छ?
छ छ त्यो त कति अब यो पालि पनि दसैँमा बाहिर अब त्यो चाहिँ अलिकति टिका भन्ने चिज, भाइटिका भन्दा टिका त सजिलो छ नि, जमरा र टिका मात्र लगाउने होइन।
छ है?
त्यो काममा चाहिँ जसको घरमा परिवारमै हुन्छ भन्ने सोचले चाहिँ मैले त्यसमा तन्ता किन गरिरहने भनेर त्यो काम गरेन। घरैमा आउनेहरूलाई चाहिँ अहिले पनि लगाइराखेको छु।
ए दसैँको टिका पनि लाउनु भएको छ?
हजुर, दसैँ टिका पनि दिइराखेको छु। अब त्यहाँ काष्ठमण्डपमै बसेर त्यो लगाउने त हरेक मान्छेको घर घरमा भगवती होइन नवदुर्गा भवानीको पूजा भइरहेको हुन्छ। पूजा नगर्नेहरूको पनि जहाँ भगवान् कहाँ टिका लगाएको हुन्छ त्यसैबाट आशीर्वाद पाएको हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो हजुरसँग जाने मान्छे भनेको त कस्तो हुन्छ भने जसको कोही छैन नै हुन्छ क्या, कोही छैन होइन, जसले चाहिँ दिदीबहिनीलाई मिस गरिरहेछ, कसैको कोही कहाँ होला, कोही टाढा होला होइन, लाउन पाएन, कसैको चाहिँ छँदै छैन होइन, त्यस्तो मान्छेहरू पनि हुन्छ।
हजुर त्यही त छ। त्यस्तो मान्छेलाई स्वागत छ कि जहिले पनि मेरो हृदयबाटै।
अब हजुर, अब यो वर्ष पनि त कति हुनुहुन्छ होला नि होइन, त्यस्तै 200 भन्दा बढी नै हुनुहुन्छ होला।
हजुर यो वर्ष पनि अब कतिले त अहिले पनि फोन आइसक्यो गर्नुहुन्छ कि हुन्न भनेर।
ए
हामी हरेक मान्छेको हरेक सोच हुन्छ, त्यसमा हामी डुबेर साध्य हुँदैन। आफ्नो कर्तव्य चाहिँ गर्नुपर्छ। उहाँहरूलाई चाहिँ अब दाजुभाइलाई हामी निराश पार्नु हुँदैन। म चाहिँ गर्नलाई अहिले पनि तयारी छु। मेरो जिउ आफ्नो शक्तिले भ्याएसम्म त म दाजुभाइलाई छोड्दैन भनिराखेको छु नि होइन, म गर्छु।
किनभने अहिले 82 वर्ष पुगिसक्नु भयो होइन, तर त्यही भने मैले यसो के यो 82 वर्षको उमेरमा होइन, 82 वर्ष भनेको अलिकति हुन्छ नि अरू हामीले हेर्दाखेरि
हजुर हजुर। भर्खरै एक हप्तै भयो भने नि मैले 2 हप्तै भयो मेरो दोस्रो जङ्को।
जङ्को जङ्को।
मलाई सबैले तपाईँ 70 वर्ष पुग्यो, 70 वर्षले भाइटिका गर्नु लागेको भनेर हेर्न आउनेहरू पनि हुनुहुन्छ। 70 वर्ष पनि भाइटिका गर्नु, ए 70 होइन 80 वर्ष भनेर पठाइदिन्छु कि।
अब यो मेमोरी होइन, यो सबै हरेक कुराहरूको सम्झना, त्यस पछाडि एकदम त्यो शारीरिक रूपले पनि यस्तो तन्दुरुस्त, यसको चाहिँ के के हजुरको के छ दिनचर्या चाहिँ कस्तो हो, के हो
मलाई चाहिँ कस्तो भने बिहान अब 4 बजे उठ्छु म, खास चाहिँ सधैँ 4, 4:30 भगवान्ले उठाएकै जस्तो हुन्छ मेरो नित्य चाहिँ।
सधैँ?
त्यति बेला उठेपछि एकछिन चाहिँ भगवान्लाई जप गर्छु, धरती मातालाई ढोगेपछि जप गरिसकेपछि अनि चाहिँ एक्सर्साइज गर्छु होइन। अनि चाहिँ नुहाइधुवाइ
एक्सर्साइज घरभित्रै एक्सर्साइज गर्ने कि बाहिर हिँड्ने?
साधारण साधारण घरमा छोराले जे सिकाएको छ त्यही मात्र। त्यति सिद्धिसकेपछि नुहाइधुवाइमा जान्छु। त्यसबाट चाहिँ 6, 6:30 बजेतिर अनि पूजामा लागेपछि ध्यान जप त कोठामा सिद्ध्याएर पूजा कोठीमा अनि मात्र पूजा कोठीमा गोरखनाथ बाबा हरेक देव देवतालाई पूजा गरिसकेपछि अनि चाहिँ भगवान्को जल नखाइकन मलाई चाहिँ कुनै दबाई पनि खाँदिनँ म। ग्यास्ट्रिकको मम्मी तपाईँ बिहान उठ्नासाथ एउटा ग्यास्ट्रिक खाइदिनु, औषधि खाइदिइसकेपछि त्यो एकादशी त्यस्तोमा चाहिँ अलिकति पार्टी भयो, त्यस्तो बेलामा चिल्लो अलिकति कम गर्नुपर्नेमा अलिक बढी भइरहन्छ नि हाम्रो नेवारको त्यही त भने घरमा पनि हजुर भोज भत्यार भयो अनि त ग्यास्ट्रिक हुने।
बोझ धेरै हुन्छ। हजुर।
अनि सबैले सोच्थ्यो मलाई तिमी किन के खान्छौ भनेर। मलाई बिहान उठिसकेपछि अरूको गिलास गिलास पानी खाने होइन, म चाहिँ एक थोपा भगवान्को जल चाहिँ नखाइकन चाहिँ भगवान्को जल एक थोपा उहाँलाई नुहाइ धुवाइ गरिसकेपछि भगवान्को जल एक थोपा खाइसकेपछि मात्र म पूजाआजा गरेर अनि मात्र ब्ल्याक टी खान्छु भन्छु कि म। अनि पछि मात्र सँगै बसेर सबैसँगै बसेर बिहानको ब्रेकफास्ट सुरु हुन्छ हाम्रो। अनि सोमबारमा चाहिँ म त्यसरी खाँदिनँ। सोमबार चाहिँ 12 बजीसम्म अलि डेली नित्य चाहिँ सोमबारमा आरती भइरहन्छ।
ए
त्यो बेलामा चाहिँ म डिस्टर्बै गर्दिनँ। अनि मान्छे भेट्नेले पनि म 12 बजे भयो भने ढिलो घरैमा हुन्छ, आज सोमबार म घरैमा जा। तर डेली नै त्यो 12 बजे चाहिँ मलाई 12 बजे त त्यो कसरी आउँछ, रातको 12 बजे गोर्खा गयो भने गोर्खामा सँगै सँगै अब त्यो लजमा साथीहरू बहिनीहरू त्यस्तो सुतिरहेको उठ्छ कि उठ्दैन भनेर सोध्छ कि मलाई।
ए
यस्तो निधारमा यस्तो गरेको जस्तो भान हुन्छ, ठ्याक्क 12 बजे उठ्न सक्छु म राति 12 बजे।
रातिको 12 बजे के हुन्छ त्यो खास राति के होला है त्यस्तो?
त्यो कस्तो भने रातको 12 बजे काष्ठमण्डप दर्शन पाएको भयो नि त। यो कुरा यो प्रचारमा मलाई म भगवान्मा यति शक्ति छ भनेर यो बोलेको केही पनि होइन।
ए
मैले के भने बहिनीले सोच्नु भएकोमा मलाई यस्तो फिल हुन्छ, भगवान् चाहिँ प्रत्यक्ष छ भन्ने मेरो भान हो कि त्यो।
मलाई यस्तो फिल हुन्छ भनेर भन्नुभयो हो है।
अनि गोर्खामा लाखपट्टि बाल्न जाँदाखेरि आइतबार जान्छु गाडी लिएर, हरेक सालमा, हरेक साल प्रत्येक वर्ष यो काष्ठमण्डपमा दिल्ली जाने जस्तो गोर्खामा चाहिँ लाखपट्टि बाल्न चाहिँ जान्छु त्यो बेलामा।
सधैँ जाने? प्रत्येक वर्ष? वर्षको एकपल्ट? हजुर। ए, वर्षमा एकपल्ट। हजुर।
अनि
भनेपछि माथि गोरख मन्दिरमै, गोरखनाथको मन्दिरमै जाने?
हजुर बेलुकामा त्यो पहिले त अगाडिको डाँडाबाट चढेर जानुपर्छ, अनि त्यो कसरी जान्छ भनेर सोध्छ कि सबभन्दा अगाडि म पहिले पुग्छु त्यो डाँडामा।
हो। उम्,
बेलुका आरती गरेर तल झर्छु, अनि पूजा मन्दिर खोल्दैन त्यो बेलामा।
उम्,
अनि आरती गरेर तल झरिसकेपछि लजमा आफ्नो चिनेको ठाउँमा कोही कहाँ बस्छ, मेरो एउटा गाडीमा जति जवान हस्छ जाने।
उम्,
अनि भोलिपल्ट नुहाइधुवाइ गरेर केही पनि खाँदिनँ।
उम्,
अनि त्यहाँ लाखपट्टि बालेर त्यहाँबाट ब्ल्याक टी या जुस एक गिलास खाएर आएपछि सबैले मुगलिनमा खान्छ। त्यहाँ घरमा जहाँ बसेको लजमा खाइसकेर यहाँ आइसकेपछि म काष्ठमण्डपमा पूजा गर्ने।
उम्, उम्।
पूजा गरी काष्ठमण्डप दर्शन गरेर अनि घरमा आरती भएपछि मात्र हात खुट्टा धोएर अनि मात्र खाना खान्छु म।
ए, त्यहाँ गोरखनाथको दर्शन गरेपछि फेरि काठमाडौँको गोरखनाथको पूजा गर्ने। खाने।
त्यसै खाएको अरूले हेर्दाखेरि कहाँ हो पट्याउन नपट्याउनु, मेरो चाहिँ भगवान्प्रति यति विश्वास छ भन्न लागेको नि।
हो। गोरखनाथमा चाहिँ त्यहाँ गएपछि अलिक अलिक कस्तो त्यस्तो चाहिँ भएको थियो कि मलाई पनि, जस्तो हुन्छ नि कतिपय ठाउँमा कतिपय मन्दिरहरूमा हिँड्दाखेरि अरूले पनि केही साथीहरूले भनेको पनि सुन्छु कि मैले, कस्तो त्यो अलिकति गुजबम आए जस्तो हुने हुन्छ नि हजुरको, त्यो अलिकति भाइब्रेसन के, अलिकति फरक भाइब्रेसन हुने, त्यो त सद्गुरुहरूले पनि भन्नुहुन्छ नि होइन, त्यो भगवान्को ठाउँमा जाँदाखेरि चाहिँ जुन।
हजुर अँ अँ त्यही त, जो भक्तिमा लाग्छ, जसप्रति एकदम भगवान्प्रति प्रेम हुन्छ नि, उसलाई मात्र त्यस्तो फिल हुन्छ।
हजुर। ए हो?
यहाँकोलाई पनि त्यस्तै भएर त्यो फिल भएको वास्तवमा।
कुनै कुनैमा हुन्छ, कुनै कुनैमा हुँदैन नि फेरि। हजुरलाई त्यस्तो, हजुरलाई त्यो कतिको ऊ छ होइन, जस्तो कहिलेकाहीँ हामी यस्तो कुरा गर्छौँ होइन, हाम्रो एकजना सुस्मिता लामा भन्ने एकजना साथी हुनुहुन्छ, उहाँलाई पनि त्यस्तो खालको हुन्छ क्या, बेला बेलामा हुन्छ नि कतिपय मन्दिरहरूमा जाँदाखेरि उहाँले पनि त्यो फिल गर्छु भन्नुहुन्छ क्या। हामी कहिलेकाहीँ यसरी कुरा पनि गरिरहेको हुन्छौँ होइन, कतिपय मन्दिरमा जाँदाखेरि चाहिँ अलिकति अर्कै खालको के त्यो यस्तो यस्तो के अरू नै केही भए जस्तो हुन्छ नि हजुरको, त्यो ढक्क के के जस्तो फिल भइरहेको हुन्छ क्या।
हजुर हो, आफूलाई नै फिल त्यस्तो हुने। हजुर हुन्छ, त्यो हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तो चाहिँ मलाई त्यो गोरखनाथ जाँदा मलाई पनि त्यस्तो फिल चाहिँ नि भएको थियो हजुर, त्यस्तो हुन्छ कहिलेकाहीँ होइन। अब कस्तो त्यो भक्ति धेरै कन्टिन्यू त्यो लागिरहेर हजुरलाई चाहिँ अब धेरै कुराहरूको आभासहरू हुने होइन, अब मेडिटेसनहरू लामो लामो मेडिटेसन गर्ने मान्छेहरूलाई पनि कतिपय कुराहरू आभास हुन्छ नि, कुनै कुरा आज यस्तो हुने हो कि किन किन यस्तो भयो भन्ने खालको त्यस्तो त कति कुराहरू पनि सोधिरहेको हुन्छ होइन।
हजुर
अबको चाहिँ नि अब हजुरको यो अघि हामी कहाँ पुगेका थियौँ भने दिउँसोतिर पुगेका थियौँ, अनि त्यसपछि यो मन्दिरको यस्तो कुराहरू आयो, अनि बेलुका सुत्ने चाहिँ कति बेला?
हजुर। बेलुका चाहिँ त्यस्तो कति 7:30 बजीतिर हामी खानाहरू सिद्धिन्छ। बेलुका पनि खानै भुजाइ खान्छौँ हामी, अलिकति अलिकति भए पनि खाना खान्छु।
ए चाँडै खाने।
अनि खाइसकेपछि 5-6 बजे नै मेरो आरती हुन्छ। त्यसपछि अब मान्छेहरू आइरहेको हुन्छ, छोरा कान त्यत्तिकै आइरहेको हुन्छ, बिजी नै हुन्छ नि म घरमा। तैपनि अब सबैलाई काम अराएर चिया बनाउने ठाउँमा चिया बनाउनलाई अरायो, त्यस्तो अलिकति रमाइलोसँगै घरमा हुन्छ होइन। अनि 7:30 8 बजेपछि म चाहिँ त्यति सबैसँग घोलमिल भएर बस्दिनँ कि बेलुका कोही नभएको बेलामा।
ए
अब मान्छे नै पाहुनै आइराख्यो, बाहिरबाट विदेशबाट मान्छे आइराख्यो होइन, छोराकै पाहुनाहरू आइराख्यो भने त अर्कै कुरा भयो।
त्यो अलग कुरा भयो।
अघि पछि चाहिँ ल मम्मीलाई छोडिदिनु है भनेर यिनीहरू चाहिँ सबै नै आफ्नो आफ्नो ठाउँमा रुममा जाने गर्थ्यो कि म 8:30 बजे 9 बजे कि चाहिँ एकछिन ध्यान गर्छु, त्यही हो।
ए मेडिटेसन गर्ने।
अब मान्छेले आफूप्रति, भगवान्प्रति, आत्माप्रति विश्वास हो कि यो चिजहरू।
विश्वास हो।
मान्छेले चाहिँ हरेक कुराहरूमा यो मान्छेले ए यस्तै गर्यो भने, तर त्यो होइन कि जुनसुकै भगवान्मा लागोस्, जुन किसिमले आफू हिँडिरहेको होस्, तर चाहिँ निरन्तर भयो भने चाहिँ त्यसमा विश्वास गरेर निरन्तर गयो भने यो चिज चाहिँ सफलता प्राप्त गर्न सक्छ भन्ने मलाई चाहिँ यति विश्वास छ।
आस्था र विश्वास दुइटै हो।
मलाई चाहिँ जल नखाइकन म पानी नै खाँदैन। राति जति नै पानी प्यास लाग्यो भने राति खाएर बिहान जब बिहान हुने टाइममा म पानी पनि खाँदिनँ कि बाबाको भगवान्को जल नखाई, त्यस्तोसम्म मलाई विश्वास छ।
अनि हजुरलाई अहिले त्यो लेभलको विश्वासले काम गरिरहेछ, आस्थाले अहिलेसम्म पनि आस्था छ, विश्वासले गरिरहेछ होइन।
त्यही
अहिलेसम्म त्यस्तो बिरामी औषधि सौषधि खान परेको कुरा
खै अहिलेसम्म त थाहै छैन, थाहा छैन, डक्टरकोमा जानु पर्दैन होइन।
बिरामी नै भएको छैन?
त्यस्तो भान मलाई चाहिँ आफूलाई चाहिँ छैन, त्यही मैले भने नि, मम्मीले त्यो भने चिया नखाइकन मन्दिर नजानु भनेर गाली गर्ने त छोरा आइपुग्यो नि।
यस्तो प्रेसर सुगर के पनि छैन? त्यो ग्यास्ट्रिकको कारण, ग्यास्ट्रिकको औषधि।
अनि ग्यास्ट्रिकको औषधि चाहिँ अहिले त्यो पनि खानु परेको, पहिले छैन कि। पहिले त्यो मजाको छोराले अब अहिले एकछिन म क्लिनिकमा जान लागेको मम्मी है भन्यो भने ए बाउ पख पख, मलाई पनि बानेश्वरमा क्लिनिकमा ऊ जान्छ, पखै बाउ भन्छ, जे लुगा लगाइरहेको ल हेर्नु त्यही चप्पल लगाएर गयो भन्छ, मलाई मतलब पनि लाग्दैन। कतिलाई अब अप्ठ्यारो पर्ला होइन, जिउभरि तेल लगाएर आरती गर्नु पर्ने हुन्छ, जिउभरि तेल लगाइरहेको हुन्छ। जुन अगाडि चप्पल छ त्यो लगाएर पनि मेरो छोराको गाडीमा दौडिहाल्छु म। अनि म पशुपतिमा उसको क्लिनिकमा जति उहाँ बिरामी हेरिसकेपछि मलाई पशुपतिनाथमा फेरि लिन आउँछ छोराले। अब ऊ बाहिर गएपछि अनि हरेक हप्तामा जाने गरेँ मैले, हप्ताबाट महिनामा जाने गरेँ पशुपतिनाथमा।
ए पशुपतिनाथ, पशुपतिनाथ। ए
त्यस्तो गर्दै गर्दै कन्टिन्युज हामी घरमा भएको जो पनि साथी लिएर गएर, एक्लै त जान्दैन, अनि ट्याक्सी एउटा लिएर, अनि गाडी चलाउने नभएपछि त छोरा गएपछि त गाडी चाहिँदै नचाहिने जस्तो भयो कि मलाई, ड्राइभर छैन, अब पहिले छोराले नै चलाउने भएर पो मजा भयो नि त। अनि त्यस्तो गरेर मेरो लाइफमा चाहिँ जे होस् ह्याप्पीसँगै बित्यो कि।
एउटा सन्तानले फेरि त्यो सन्तानले दिने खुसी ठुलो कुरा हुन्छ।
सबैकै मेरो परिवारमा मेरो फ्यामिलीमा सबैकै राम्रै छ, दिदीबहिनी हरेक चिजमा चाहिँ हजुर हाँसी खुसी छ, मेलमिलाप छ।
हाँसी खुसी यस्तो पोजिटिभ माइन्डले पनि काम गर्छ।
त्यही हो चाहिने त हामीलाई जिन्दगीमा के छ त। आज तपाईँलाई भेट भयो, हामी भोलि भेट होला कि नहोला, यो चिजमा चाहिँ हामीले चाहिँ भन्नु त हुँदैन, तर पनि मनमा चाहिँ त्यो हिसाबले सबैसँग प्रेम राखौँ, सेवा गरौँ, आफू मात्र खाउँ आफू मात्र लाउँ, त्यो सोचमा चाहिँ नजाउँ भन्छु कि म। केही फाइदै छैन नि, के लिएर आएको हो र हामीले होइन। यो जति दियो प्रभुको कृपाले त हामी यतिसम्म बस्न उभिन सकियो होइन, यही ठुलो कुरा हो भन्छु कि म चाहिँ।
त्यही भने मान्छेहरू के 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 जोड्नतिर के के गर्न लाग्छन् है, जाने बेलामा खासै म पनि कतिलाई भन्न हुन्छु।
त्यही त। अब जोड्न त हामीलाई जति पनि चाहिएको छ होइन, जति पनि भए पनि नपुगेकै हुन्छ। किचन हेऱ्यो भने ए यस्तो छ, तर कोठा हेऱ्यो भने यस्तो छ भन्ने त छँदैछ नि। कहाँ कहाँ मान्छे पुगिसक्यो, सब फालिदियो भन्छ मलाई, पुरानो केही पनि फाल्ने होइन है बाउ भन्छु कि म उनीहरूलाई नै। जे छ हाम्रो ठाउँमा ठिक छ, खुसी हुने खुसी भएर आउँछ, खुसी नहुने खुसी नभएर जान्छ, केही फरकै पर्दैन। मलाई त अप्ठ्यारो पनि लाग्दैन भन्छु कि कुनै कुरामा मलाई अप्ठ्यारो लाग्दैन कि। जसले अब त्यही त मलाई फर्स्ट टाइममा भाइटिका गर्दाखेरि त अब उसले कति मात्र कमाउने भन्ने सोचमा पनि सोचियो।
त्यस्तोसम्म पनि सोच्यो है।
अब लुगाहरू किन्न जाँदा वीर अस्पतालमा बेवारिसलाई लुगा दिँदाखेरि हाँसेर जान्छ कि, उनीहरूलाई हाँस्नु दिन्छु, म पछाडि हेर्दैन कि हाँस्नु दिने कि त्यसबाटै।
हजुरले त सधैँभरि केही नल्याऊ, यहाँ हजुरको जङ्कु गर्दाखेरि कार्ड पाइरहेको थिएँ मैले, म जानु पाएन होइन। यसमा पनि कुनै उपहार सुपहार नल्याऊ के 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 देखिरहेको थिएँ मैले होइन।
हजुर
हजुरलाई त केही चाहिँदैन भने त त्यस्तो खालको कुराहरू।
हजुर चाहिँदैन हजुर। तर नभए पनि मैले के गर्ने, दाजुभाइले मलाई मान्नै भएन त, दिदीबहिनी दाजुभाइले मान्नै भएन। हाम्रो नेवारहरूको त घरमा मैले अस्ति तपाईँले योभन्दा 2-4 दिन अगाडि भन्नुभएको बेलामा भने मलाई 1-2 दिन मेरो फुर्सद हुँदैन भनेर।
हो हो हो।
हाम्रो नेवारको कल्चर कस्तो भने यो जङ्गु सिद्धिएपछि आफ्नो आफ्नो परिवारले चाहिँ फेरि सगुन दिने चलन छ, त्यसमा फेरि लुगा राखेर लुगा दिएर हरेक गर्नुपर्ने कि, त्यस्तो किसिमको हाम्रो कल्चर।
ए।
अब त्यसमा नै भने पनि रिसाउने, फेरि परिवारहरू रिसाउने, अब खुसाउनको लागि पनि लिइदिनु। अब यति मैले लेखेँ कि यो हजुर प्रेजेन्ट चाहिँ त्यो नगर्नुहोस् भने पनि अनि सबैले नै लिएर आउनु भएको छ।
हो, यो मैले यो कार्ड यसमा पाएको, अनि त्यसपछि पाउँदाखेरि चाहिँ यसमा अनि यहाँ लेखेको छ कि लिएर नआउनु, केही पनि लिएर नआउनु।
अब भयो, अब पछिदेखि त्यस्तो चाहिँ नलेख्नु है मम्मी भन्, सबैलाई अप्ठ्यारो तपाईँले लेख्दा हुन। अब मैले त्यो सोचेर गरेको होइन कि अब एकजना यसो आउनु हुँदाखेरि पनि त्यो लिएर कति लिएर दुःख गर्नु, बरु भेटघाट गर्नु, रमाइलो गर्नु पार्टीमा होइन, त्यो किसिमले मैले सोचेको भयो।
हो नि। भनेपछि नि अञ्जली दिदी नै भन्नु कि अब हजुर है, कहिलेदेखिको अब आमा, मेरो त आमाको उमेरको रहेछ हजुर।
अञ्जली दिदी नै हो नि हजुर। हजुर आमै भन्नुभए पनि ठिक छ मलाई।
अहिले हेर्दा त झनै, अहिले हेर्दा त, तर उमेर हेर्दा खै हजुरको मेरो उस्तै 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 देख्ला जस्तो छ।
होइन होइन, मेरो मेरो छोराकै अलिअलि मात्र त उमेरमा त्यही त होला नि।
हजुर कस्तो भर्खरको देख्छ फरक। हजुर हजुर,
अब यहाँको बहिनी भन्नु कि छोरी भन्नु होइन, तर उहाँको आमाको र मेरो त्यही महिनामा त्यही होइन त्यही एजमा भएपछि त आमा बरोबर भयो कि म त।
त्यही भने 82 वर्ष, 82 वर्ष होइन। तर
त्यसमा मलाई केही फरक पर्दैन। कति मान्छेलाई त आफ्नो एज भनेको बताउँदैन होइन, तर मलाई फरक पर्दैन कि।
उज्यालो अनुहार होइन, रिङ्कल पनि छैन, के पनि छैन, हुन्छ नि।
तर रिङ्कलको लागि म मेकअप गर्ने कहिल्यै जाँदै जान्दैन। पार्टीमा त त्यही सँगसँगै थियो। दिदी कहिले मेकअप आफूले गरेको मलाई ठिक छ कि, म आफै मात्र जति गरेँ नि दिनरात यतिमै ठिक छ कि मलाई।
बाहिर गएर गर्दिनँ।
अब नानुहरू छोरी उनीहरू सबले यो ल कहिले नलगाउनेलाई मेरो जङ्कोमा लगाइदियो मेरो भाउजूको नातिनीले।
कस्तो राम्रो मेहेन्दी त।
अब उनीहरूलाई खुसी छ, ल ठिक छ भनेर गर्नु पर्यो। हाम्रो त खुट्टा नङ काट्नेदेखि लिएर सबै गर्नुपर्छ।
हो हो, खुट्टामा पनि कस्तो राम्रो ऊ देखिरहेको छु मैले, रातो।
त्यो अहिले मेटाएकै छैन क्या त्यो बेलादेखिको।
हजुर हजुर। भनेपछि नि अब यो जिन्दगीमा के राम्रो राम्रो सोच्दै गएपछि राम्रो नै हुँदो रहेछ, के रहेछ यो लाइफको जिन्दगीको अलिकति यो ऊ हेर्दाखेरि कस्तो लाग्छ?
हजुर, त्यही त हाम्रो सोचमा के हुनुपर्छ भने सबैको लागि अरूले जेसुकै सोचोस् न, आफूले चाहिँ राम्रै सोच्नु। त्यो राम्रो सोच्दाखेरि उहाँहरूको भित्रीबाट पनि जसले नराम्रो सोच्नेले पनि उहाँहरूले पनि राम्रै सोचेर सोच्नुहुन्छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि राम्रै सोच्नु अनि जसलाई पनि आफ्नोपन हाम्रो आफ्नो भनेर गर्दाखेरि आफन्त मात्र होइन, सबै आफ्नो हो जस्तो लाग्छ कि मलाई चाहिँ। अब मैले भाइटिका गर्दाखेरि हाम्रो काठमाडौँको नेवार मात्र त होइन नि, कतिले नेवारलाई मात्र, तर म नेवारलाई मात्र मेरो दाजुभाइ होइन कि, अति राज्यभरिमा सबै मान्छे मेरा दाजुभाइहरू हुन्। आमा बुवा सबै उसको उहाँहरूको आमा बुवा आफ्नै आमा बुवा जस्तो, दाजुभाइ हाम्रै दाजुभाइ दिदीबहिनी जस्तो मैले सोचेको छु। देश विदेशका जति दाजुभाइहरू 7, 8, 9 देशका त पहिलेहरू त मन्दिर नभट्किँदा त धेरै आउनुभएको थियो कि विदेशीहरू पनि आउनुहुन्छ।
हो, विदेशीहरू पनि आउँछ है हजुर टिका लाउनलाई।
उहाँहरू पनि मेरो उहाँहरू जुन जुन ठाउँमा बस्नु भएको छ उहाँहरूको कल्चरमा, तर हाम्रो कल्चरमा, हाम्रो नेपाली नेवारी कल्चरमा उहाँ बस्न आउनु भएपछि उहाँले खुसी साथ मलाई दिदी भनेर आउनुभयो। उहाँहरूलाई स्वागत गरेर मैले गरेपछि उहाँहरू पनि मेरै दाजुभाइहरू भइसक्नुभयो कि जहाँ जहाँ जुन जुन देशमा दाजुभाइ छ सबै नै मेरो उहाँहरूलाई आशीर्वाद छ भनेर मैले चाहिँ यो सोचमा मैले काम गरेको भएर मलाई केही फरक लाग्दैन कि, कसैमा पनि फरक लाग्दैन, सबै मेरै हुन्।
भेदभाव तल माथि भन्ने नै छैन नि हजुरको, सबै नै सबैलाई समान समान दृष्टिकोणले हेर्ने छ होइन?
हजुर, समान देश। फेरि त्यो गरिबलाई यस्तो गर्ने, धनीलाई मात्र मान मर्यादा गर्ने, त्यो मलाई चित्त पनि बुझ्दैन। त्यसमध्येमा मेरो छोरा पनि त्यस्तै निस्किएछ कि उसलाई तलमाथि भयो भने त्यस्तो चित्त बुझाउँदैन कि। सबैलाई एकै समानले हेर्नुपर्छ। हामी ठुलो भनेको के हो त? पावरमा पैसामा ठुलो भएर त्यो ठाउँमा मात्र ठुलो हो होइन, त्यो पोस्टमा अब अफिसमा जाँदा मात्र त ठुलो हो। उसलाई त मैले मेरो छोरालाई त नेपालमा अब विदेशमा गए पनि टप भएछ, पाकिस्तान अब यो भन्ने कुरा त मेरो टप भएको छोरा भनेर ऊ गरेको त होइन नि। तर मेरो छोरा छोरै मात्र हो कि त्यो मेरो घर परिवारमा त्यो ठाउँमा कुनै ठाउँमा पनि आफूले सान गर्नुभन्दा पनि हामी अरूलाई सेवा गरेर उसलाई चाहिँ राम्रो गर्नु सक्यो भने त्यो डक्टरको महत्त्व त्यो हुन्छ। हामीले भगवान्सँग प्रार्थना गरेर कसैलाई दुखीमाथि हामीले हेर्न सक्यो भने मात्र हामीले मुखले बोलेको अनुसार चाहिँ त्यो हुन्छ जस्तो लाग्छ कि मलाई। अब मुखले चाहिँ मैले यो काम गरेको छु, मैले यति गरेको छु, त्यो ठुलो काम त मैले गरेकै छैन कि, गर्न सकेको पनि छैन, गर्नु पनि सकेको होइन कि, जति क्षमता छ त्यति मात्र गर्छु। तर
फलेको फलेको हाँगो नझुकेको कहाँ छ र भन्छ नि, यस्तै हो क्या। गर्ने मान्छेले मैले यति गरेँ उति गरेँ त भन्दैन खासै।
होइन, पहिल्यैदेखि मैले अलिअलि मात्र गरेर यहाँ पुगेको हो म।
हजुर।
अहिले पनि अब जति पनि दाजुभाइ त्यहाँ भाइटिका गर्ने मात्र होइन, अब यता सँगसँगै दाजुभाइ मैले जति नरिवल एउटा, माला एउटा, ओखर एउटा सिर्फ दिने, त्यो अरू अरूलाई घरमा आउनेलाई पनि त्यति मात्र हो। ओखर, माला, जजङ्का, हाम्रो जजङ्का एउटा, नभई नहुने नरिवल एउटा, त्यति दिँदा पनि मैले दाजुभाइ त्यो ओखरबाटै मेरो दाजुभाइ चाहिँ पक्का दाजुभाइ बनाइराखेको छु।
सबभन्दा ठुलो कुरा त्यो।
उहाँहरूबाट मलाई त्यति दिदी भनेर उहाँहरू यति भोजमा पनि आइदिनु भयो, यति खुसी छु कि म सबैलाई नै धन्यवाद दिइरहेको छु।
हजुर
त्यही हो सबभन्दा ठुलो कुरा, माया प्रेम।
हजुर।
अब हाम्रो देशमा चाहिँ अहिले यस्तो भइरहेको भएर जोसुकै आउनुहोस् होइन, म कसैलाई भेदभाव चाहिँ गर्दैन। हाम्रो नेताजीहरू उनीहरूमा हरेकमा नि पार्टीमा पनि जसले बोलाउनु भए पनि म जान्छु, तर म पार्टीमा कुनैमा मेरो इन्भल्भ भनेको केहीमा पनि छैन। तर उहाँहरूले देशमा चाहिँ राम्रो काम गरोस् र भन्ने किसिमबाट हामी आशीर्वादै होस् भन्ने, भगवान्को आशीर्वाद होस् भनेर जाने। तर अब देशमा चाहिँ यस्तै ताल हो होइन। तर अब चाहिँ जसले चलाए पनि हाम्रो सुशासन होइन, हाम्रो राम्रो दृष्टिकोणले आफू मात्र नभई हाम्रो देश भनोस् कि
राम्रो होस् भन्ने चाहना है। अब चाहिँ के अब यो ८२ वर्षपछिको अबको जिन्दगीलाई चाहिँ कसरी बाँच्ने, के छ त हजुरको इच्छा चाहना, अब के गर्ने योजना के छ?
होइन। बाँच्ने भनेको यस्तै हो, भगवान् परमात्माले के के गर्न भनेर मलाई यहाँ पठाउनु भएको छ नि। हामी जन्म लिए नि, जन्म लिएदेखि नि यो कर्म त आफूले लिएरै आएको हुन्छ होइन। हामीले भन्ने मात्र फलानाले यो गर्यो, ढिस्काले यस्तो कमाएछ, फलाना यस्तो भएछ, त्यो भनेर मात्र हुँदैन। तकदिरमा पनि केही लेखेर आएको छ भने अझ कति मैले गर्नु छ भने मेरो इच्छा भएर पनि भगवान्ले दियो भने गर्नु सक्छु होला।
पहिले लेखेर
अब दिएन भने त कसको के लाग्छ होइन। मलाई चाहिँ गर्न इच्छा चाहिँ छ कि अब हजुर यहीँ देशमा बसेर राम्रो काम।
यही देशमा बसेर यहीँ बसेर होइन? हजुर।
अब देशको स्थिति यस्तै छ, जहाँ भएको मान्छे पनि बाहिर पलायन, देशमा यस्तो भइरहेछ। यो स्थितिलाई चाहिँ निरन्तर यो चाहिँ सबैले सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ कि मलाई देशमा पनि।
हजुर।
यो भयो भने न्यायमा न्याय, कानुन चाहिँ न्याय भनोस् कि त्यस्तो भइदियो भने मान्छे त्यस्तो पनि हुँदैन। आफू मात्र खाउँ आफू मात्र लाउँ भन्यो भने देश कहिले पनि बन्दैन, हाम्रो विकासै हुँदैन यहाँ।
हजुर। अब हामी कार्यक्रमको अन्तिममा छौँ, केही भन्नुहुन्छ?
हजुर होइन, म अब अरूभन्दा पनि अब बहिनीसँग भेटघाट भयो, सबभन्दा खुसी लागेको यसैमा छु होइन।
हजुर।
तपाईँको यस्तो उसमा चाहिँ इन्टरभ्यू दिन आएँ, मैले भ्याइ नभए पनि दगुरेको छु म, बहिनीले बोलाउनु भएको छ र म दगुरेर आएँ। अब सबभन्दा ठुलो कुरा चाहिँ तिहार आइसक्यो, दसैँको शुभकामना त सबैलाई छँदैछ होइन, तर अब तिहार आइसक्यो, तिहारको पनि मेरो दाजुभाइलाई शुभकामना होइन, दीर्घायुको कामना गर्दै जहाँ जो बस्नु भए पनि उहाँहरू अब 75 जिल्लामा जहाँ बस्नु भए पनि, अब बाहिर विदेशमा बस्नुभएको पनि घुम्न आउनुभएको आइहाल्नुहुन्छ। तर इच्छा भएको आफूले चाहिँ चाहना भएकोहरू जो जति आउनु भए पनि उभिएर भए पनि त्यहाँ ठाउँ नपुगे पनि म उभिएर भए पनि टिका लगाइरहेको छु। उहाँहरूलाई चाहिँ स्वागत छ, आइदिनुहोस् होइन। सबैलाई नै मेरो चाहिँ यही शुभकामना दिएर यहाँ चाहिँ बिदा हुन्छु म। नमस्कार।
हस्, thank you हजुर, Thank you, धेरै धेरै धन्यवाद।
हजुर।